एउटा सन्तानले बाबाको माया नपाउँदा अथवा बाबा भन्ने शब्द आफूसँग नहुँदा अथवा त्यो बाबाको सहारा आफूसँग नहुँदा के महसुस गर्छ एउटा सन्तानले चाहिँ?
भइदिएको भए हुन्थ्यो होइन। अब हामीसँग सबै छौँ होइन, तर बाबा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ धेरै हुन्छ। अनि तर पनि म खुसी नै छु, किनकि बाबा नभए पनि मम्मीले मलाई सबै कुरा दिनुभएको छ होइन। तर मलाई आजसम्म बाबाले राम्रोसँग मायाले छोरी भनेर भन्दा कस्तो हुन्छ होला भन्ने पनि थाहा छैन कि। अनि
बाबा त थिएन यिनीहरूको, त्यो 9 महिना चाहिँ म मरेकै हो क्या। मैले कुनै टाइम त गलत पनि गरेको छु क्या, बच्चाहरूलाई यहाँसम्म पुर्याउनलाई कुनै गलत बाटो पनि अप्नाएँ होला क्या। पिटाइको त राम्रो अनुभव छ क्या मलाई, कसरी पिट्दा कति दुख्छ भन्ने राम्रो अनुभव छ नि त। अनि पिट्दा पिट्दा वाक्क भएपछि यस्तो पिटाइ खाएर बस्नुभन्दा क्या आफ्नो जिन्दगी आफ्नै हिसाबले कहिले जिन्दगी हाँस्न पनि नपाएपछि त किन बाँच्ने भनेर मर्न गएको। धेरै थियो कि एउटा कपडा तलाको पेटीकोट मात्रै बाँधेर अनि फेरि ब्लाउज धोएर सुकाएर लाउने, अनि पेटीकोट मात्रै बेरेर फरिया धोएर लाउने पनि थियो टाइम।
त्यो टाइम पनि थियो है।
म त 3 दिन पनि भोकै बसेको छु कुनै टाइममा होइन।
3 दिनसम्म?
3 दिन पनि भोकै बसेको छु। एक बोरा चामल किन्नलाई पैसा दिनु न भन्दाखेरि 1000-1500 मात्रै किन, तिमीले भन्यो भने त म अझै बढी पनि दिन्छु, तर मैले भनेको मान्नु पर्यो।
परिवार रमाइलो गरेर बस्ने, एउटा चाडबाड मनाउने यस्तो भन्ने कुरा त अनुभव नै छैन।
अनि सबैभन्दा राम्रो आइडिया मर्नु नै राम्रो होला जस्तो लाग्थ्यो।
त्यो सोच पनि आयो।
आत्महत्या 3 चोटि गरेको, घरमै 2 चोटि, यहाँ काठमाडौँ आएपछि त 3 चोटि है काठमाडौँमा। अनि गाउँमा एकचोटि त बिखै खान लागेको, अनि एकचोटि झुन्डेर मर्न गएको। अब मर्न जाँदा बाघदेखि डराएर आएको भनेपछि फेरि कस्तो होला त। घरबाट चाहिँ मर्न भनेर गएको, बाघ करायो है एकान्त जङ्गलमा।
जस्तै अघि तपाईँले भन्नुभयो नि, म श्रीमानबाट मात्र एकल भएको भए पो मलाई अलि सजिलो हुन्थ्यो, आफन्त परिवार होइन माइत सबैबाट एक्लिएँ भन्नुभयो, माइतबाट चाहिँ किन एक्लिनु पऱ्यो?
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो, पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
सुरु गरौँ है। आज अप्रिल फुल, र मलाई नै अप्रिल फुल भएछ आज पहिलो दिन। यो हाम्रो पहिलो भेट थोरै तोकिएको समयभन्दा ढिलो भएछ।
हजुर हजुर हजुर
यसरी सुरु गरौँ ल आजको पोडकास्ट चाहिँ। कहाँदेखि सुरु गरौँ? कहाँदेखि जाउँ जाँदाखेरि चाहिँ कता व्यस्त हुनुहुन्छ देखि जाउँ?
हजुर हुन्छ।
हुन्छ, हजुरबाटै सोधेँ मैले, कता व्यस्त हुनुहुन्छ आजभोलि?
म त अब सिरियलमै व्यस्त छु, त्यही नै हो।
सिरियल बाहेक अरू केही?
गायन क्षेत्रमा पनि अलिअलि।
गायन क्षेत्र पनि हुनुहुन्छ।
हजुर।
हजुरको बारेमा चाहिँ मैले धेरै सुनेको थिएँ क्या, कलाकार त भइहाल्नु भयो, आफै एडिट पनि गर्नुहुन्छ अरे, डिरेक्सनको बाटो पनि छ अरे, के के गर्नुहुन्छ?
पढ्छु पनि।
पढ्छु त्यति छुट्याएछु होइन?
हजुर।
कसरी त्यो टाइम म्यानेज हुन्छ यति सबै कुराहरू?
म्यानेज गर्नु त एकदमै गाह्रो हुन्छ, अब गर्दै गएपछि म्यानेज हुँदो रहेछ, गाह्रै हुन्छ भनौँ न।
सो कलाकारितामा लाग्नुको मुख्य कारण चाहिँ यताकता मम्मी हो अथवा सानैदेखि एउटा रहर थियो कलाकार बन्छु भन्ने?
सानैदेखिबाट रहर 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 पनि, अनि मम्मीले नै यही क्षेत्रमा अब सिकाउनु भयो, अब मम्मी सँगसँगै हामी पनि यस्तै।
सो अहिले व्यस्तता छ लाइफ?
एकदमै धेरै
व्यस्त छ है। मैले यताकता मेरो फेरि नराम्रो नेचर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले बारम्बार हरेक पोडकास्टमा म आफै पनि भन्छु, म जसको पोडकास्ट गर्छु भनेपछि उहाँको म केही पनि हेर्दिनँ कि, त्यो मेरो नराम्रो बानी हो।
हजुर हजुर
मान्छेहरू चाहिँ रिसर्च गर्नुहुन्छ, म चाहिँ झन् हेरिदिन्छु, टाढा बस्छु त्यो कुरादेखि चाहिँ, किनभने तपाईँहरूको बारेमा मैले थाहा पाएँ भने यो चिज त मलाई थाहा छ त किन सोध्ने भन्ने हुनसक्छ मलाई चाहिँ, होइन?
हजुर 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 हजुर
यता कता झलक्क तपाईँहरू आज ढिलो आउने भइसकेपछि कहाँ कहाँ इन्टरभ्यू दिनुभएको रहेछ त भनेर हेरिरहँदाखेरि चाहिँ एउटा लास्ट टाइम पोडकास्ट देखेको थिएँ मैले कमल सरगमकोमा हो I think, होइन?
हजुर
त्यहाँ बोलिएका केही कुराहरू सायद टिकटकतिर भाइरल पनि थियो होला। एकल महिला
हजुर।
कति कति वर्षको उमेरमा अथवा कति वर्ष हुनुभयो एक्लिएर बस्नुभएको चाहिँ?
म एक्लिएर बसेको त हजुरको ठ्याक्कै 15 वर्ष भयो।
15 वर्ष भयो। ओके, त्यो बेला हजुरको छोरीहरू कति वर्षको हुनुहुन्थ्यो?
15 वर्ष भन्छ नानी 2-3 वर्षको।
2-3 वर्षको।
हजुर।
बाबु?
बाबु त्योभन्दा एउटा बाबु चाहिँ ऊभन्दा ठुलो हो, अनि ठुलो बाबु चाहिँ त्यस्तै 4-5 वर्षको थियो। नानी लगभग बाबासँग टाढा हुँदाखेरि नानी त्यस्तै 3 वर्षको, अनि त्यस पछाडि अर्को बाबु 1 वर्ष।
3 वर्षको। 1 वर्ष, 3 वर्ष, अनि जेठो छोरो चाहिँ
त्यही त जेठो छोरो 5 वर्ष, 5 समथिङ त्यस्तै 5.5 6 थियो।
5 वर्ष।
अनि त्यसपछि नानी 3 वर्ष पुगेको थिइन्। अनि सानो बाबु यिनीहरू लगभग त्यही 2 वर्ष 2.5 वर्षको फरक हो नि त।
फरक।
अनि त्यो भएर चाहिँ अनि सानो बाबु चाहिँ 1 वर्षको।
1 वर्षको। टाढिनुको अथवा सम्बन्ध विच्छेद हुनुको मुख्य कारण चाहिँ हुन त धेरै ठाउँमा भन्नुभयो होला, होइन? मैले अघि नै
हजुर होइन, कस्तो भन्दाखेरि न हाम्रो अब ठ्याक्कै भनौँ न अब मिडियाले देख्ने गरी छुटेको चाहिँ 7 वर्ष भयो होइन, तर हामी सँगै नभएको चाहिँ 15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर।
के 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 कुराको बाधक थियो त्यो बिचमा?
यस्तो छ, सुरुमा चाहिँ स्टार्टिङ चाहिँ अब हाम्रो त्योभन्दा पहिला पनि हामी हुन त सँगै त थिएनौँ, त्योभन्दा पहिला पनि हामी टाढा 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 भइरहेको थियौँ। अनि हामीलाई अब छुट्याएको मेन अब भन्दाखेरि विदेश गएपछि हो, उहाँ चाहिँ लगभग 8 वर्ष मलेसिया बस्नुभयो। अनि 8 वर्ष मलेसिया बस्दाखेरि 8 वर्ष त्यो भइहाल्यो। आएपछि लगभग 6 महिना जस्तो हामी सँगै भएको थियौँ होला। त्यो टाइममा पनि उहाँ गाउँमा जानुभयो, पुरापुरी 1-2 महिना सँगै बस्यौँ 8 वर्षको ग्यापमा। अनि त्यसपछि छुटेको छुट्टै भयो।
कारण के थियो थाहा पाइयो?
कारण त खै अब के कारण भन्ने, भाग्य नै भनौँ न, अब त्यस्तो देख्दा केही छैन, त्यही नै हो।
के त कारण हुन्छ जस्तो लाग्छ मलाई कोही टाढिनुमा, होइन? ठिक छ, तपाईँसँग मन मिलेन होला, एउटा पाटो त्यो रहन्छ, तर सन्तानको माया त रहन्छ होला नि त।
हजुर
ती लाला बाला जो 1 वर्षका थिए, 3 वर्षको हुनुहुन्थ्यो, 5 वर्षको थियो, यी बच्चाको त माया लाग्थ्यो होला नि त बालाई।
हजुर हजुर। अब त्यो त फेरि उहाँलाई नै सोध्नुपर्छ, मलाई त हुन्न है। मलाई त अब माया लाग्ने भएको भएरै म अहिलेसम्म त्यो टाइमदेखि अहिलेसम्म सँगै नै छु होइन। अब छोडेर कतै जान सकिएन, एकैछिन कता गयो भने तनाव भइहाल्छ। अनि त्यो भएर हो। अब उहाँ चाहिँ अब त्यो टाइमदेखि अहिलेसम्म पनि टाढै हुनुहुन्छ। अब यो माया भएर हो या नभएर हो त्यो चाहिँ थाहा भएन।
जस कुरा क्लियर छैन, केही कुराहरूले टाढियो भन्ने कुरा चाहिँ अझै क्लियर छैन कि के छ?
होइन, के कुराले टाढेको भन्दा पनि हाम्रो अब पहिला त दुःख सुख जिन्दगी चलि नै रहेको थियो। अब जुन टाइम उहाँले चाहिँ अर्को बिहे गर्नुभयो, कारण त त्यही नै थियो, त्यही थियो।
के चिजको कमी हुँदो रहेछ है मान्छेले अर्को अप्सन खोज्नका लागि चाहिँ?
अब हेर्छ न, दर्शकले हेर्दा होइन, अब सबै कुरा हेर्दा त म ठिकै नै देख्नुहुन्छ सबैले होइन। अब आफूले आफूलाई राम्रै त भन्नु भएन, तर अब हेर्दाखेरि चाहिँ सबै कुरा 5वटा औँला हुनुपर्ने हात पनि सग्लै छ, खुट्टा पनि सग्लो छ, दिमाग पनि ठिकठाकमै, बरु पोहोर परार डिप्रेसनमा गएँ तनाव धेर भएर, त्योभन्दा पहिला त दिमाग पनि एकदम तेज हो होइन। अब बिहा गरेको वर्ष दिन ट्याक्कै पुग्न साथै बाबु पनि जन्मियो, त्यहाँबाट फेरि अर्को छोरी भइदियो हुन्थ्यो भने छोरी नै भयो, अर्को छोरा पनि भइदियो भने हुन्थ्यो, उहाँकै चाहना थियो, त्यो पनि भयो। सबै कुरा त दिएकै थिएँ, अब कमी कहाँनिर रह्यो त्यो चाहिँ थाहा भएन। त्यो भएर चाहिँ उहाँले अर्को बिहे गर्नुभयो। हाम्रो जिन्दगीमा उहाँको र मेरो छुट्टम हुनुको कारण चाहिँ त्यही थियो हजुरको।
दोस्रो विवाह नै थियो।
किन कस्तो भन्दाखेरि यहाँ आएर उहाँले बिहा गरेको भन्ने थाहा पाएको त 7 वर्ष मात्रै भयो, तर उहाँहरू चाहिँ त्यो 7 वर्ष उहाँ 8 वर्ष चाहिँ सँगै हुनुहुन्थ्यो क्या बाहिर नै।
ए मलेसियामा?
हजुर सँगै हुनुहुन्थ्यो। अनि बिचमा अब कन्ट्याक्ट एकदम कम, अब उहाँ सँगै भएपछि त कन्ट्याक्ट गर्नु मिलेन नि त। अनि उहाँ अब फोन, मैले फोन गर्दा नि उहाँकै अब मिसेसले उठाइदिने, अनि त्यसपछि अब रुममा गएपछि नेट चल्दैन भन्ने त्यस्तो बहानाहरू धेरै गर्नुहुन्थ्यो। अनि धेरैचोटि मैले हजुर आउनु न आउनु न भन्दाखेरि चाहिँ धाक लाउनुहुन्थ्यो, म यतै बिहे गर्छु भन्ने, घरि घरि आउँदिनँ तँ पनि बिहे गर भन्नुहुन्थ्यो। तर उहाँले चाहिँ भन्नु पनि भयो, पुर्याउनु नि भयो, छुट्टाम पनि भयो भन्ने सुनेको छु होइन। तर मैले चाहिँ उहाँलाई के भनेर बोलाएको थिएँ नि, तपाईँ हदै भयो आउनु भएन, म पहिला गइदिन्छु चाहिँ भनेको थिएँ मैले। त्योभन्दा पनि एकदम लास्ट टाइम चाहिँ अति नै भयो, साँच्चै म जान्छु भनेपछि चाहिँ आउनुभयो होइन। तर म चाहिँ गएको छुइनँ अहिलेसम्म, उहाँले चाहिँ ल्याएर पनि उहाँ चाहिँ गइसक्नु भयो अरे भन्ने सुने, त्यति हो।
ओके। एउटा सन्तानले बाबाको माया नपाउँदा अथवा बाबा भन्ने शब्द आफूसँग नहुँदा अथवा त्यो बाबाको सहारा आफूसँग नहुँदा के महसुस गर्छ एउटा सन्तानले चाहिँ?
अब मेरो लागि त म धेरैचोटि भनिसकेँ होइन, बाबा नहुँदा त परिवार नै अपुरो हुन्छ नि त, तर भइदिएको भए हुन्थ्यो होइन। अब हामीसँग सबै छौँ होइन, तर बाबा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ धेरै हुन्छ। अनि तर पनि म खुसी नै छु, किनकि बाबा नभए पनि मम्मीले मलाई सबै कुरा दिनुभएको छ होइन। बाबा र आमाको दुवैको माया दिनुभएको छ। अब मान्छेहरूले भन्नुहुन्छ नि बाबा आमा त भगवान् हो भनेर, तर मेरो मम्मी मेरो लागि सबैभन्दा माथि हो कि दुईटाको माया एउटैले दिनुभएको छ नि त। अनि के अरे सबैजनाले सोध्नुहुन्छ नि त, अब बाबा खै, अनि तिमीलाई बाबाको याद आउँदैन यसो सोद्धाखेरि अँ मलाई चाहिँ अब चाहिँ आउँदैन, सबै कुरा पुरा गरिदिनु भयो नि त मम्मीले। अब बाबाले भनेको त प्राय आवश्यकताहरू पुरा गरिदिने हो, प्राय कसैको बाबाले खासै माया त देखाउनुहुन्न होइन। तर अब मलाई त बाउको माया के हो थाहा छैन, तर पनि एउटा मेरो सबै कुराहरू चाहिँ मम्मीले पुरा गरिदिनुहुन्छ, त्यो भएर पनि मलाई बाबा चाहिँदैन। अब त सानो बेलामा चाहिँ कस्तो फिल हुन्थ्यो भने साथीहरूको बाबाहरू देख्थ्यो, अनि स्कुलहरू जाँदाखेरि पनि मेरो बाबाले नै यसरी नै बाइकमा साइकलमा हात समाउँदै लग्दाखेरि कस्तो हुन्छ होला जस्तो लाग्थ्यो कि। अनि हामी त फेरि सानोदेखिबाट आफै जाने कि मलाई याद भएदेखिबाट, अनि यस्तो लाग्थ्यो नि मलाई चाहिँ के लाग्थ्यो भने अब धनी मानिको छोराछोरीहरू पुल पुल लिएर यसरी लगेको होला जस्तो लाग्थ्यो कि। तर सानो बेलामा त एउटा माया गरेर होइन लग्ने त्यस्तो हुँदो रहेछ। अनि मेरो साथीहरू कतिजनाको बाबाहरू विदेशबाट आउनुहुन्थ्यो नि त, अनि उनीहरूले चक्लेटहरू ल्याएर दिने स्कुलमा, मेरो बाबा विदेशबाट आएर हाम्रो चाहिँ यस्तो भन्ने दिन कहिले आउला जस्तो हुन्थ्यो कि। आएपछि पनि आउने बित्तिकै नि भेट्न पाएनौँ क्या हामीले चाहिँ। आउने बित्तिकै त्यो हजुरआमा बितेको भएर त्यता के भन्छ अरे मम्मी त्यो बस्न गएको किरिया बस्न जानुभयो आउने बित्तिकै।
किरिया
अनि पछि भेट भएर पनि कति माया गर्नुहुन्छ होला जस्तो लाग्थ्यो कि, तर त्यस्तो त फिलै गर्न पाइनँ मैले त, कस्तो हुन्छ बाबाको माया भनेर होइन। तर पहिला पहिला चाहिँ म कति रुन्थेँ कि अब कि मम्मीहरूले अब हल्का दाईहरूलाई सपोर्ट गर्यो भने पनि मलाई बाबाले सपोर्ट गर्नुहुन्थ्यो होला यस्तो यस्तो लाग्थ्यो। तर अहिले चाहिँ त्यस्तो लाग्दैन, अब अझै बुझ्दै गएँ नि त। अनि त्यो त हामीले जति जे चिज हामीसँग हुँदैन त्यही चिज चाहिँ भइदिए हुन्थ्यो भन्ने त्यो आश मात्रै गरिँदो रहेछ नि त, तर त्यो भएपछि चाहिँ कदर हुँदो रहेनछ होइन। त्यो भएर अहिले चाहिँ मलाई के लाग्छ भने मेरो लागि बाबा भने पनि मम्मी भने पनि मेरो मम्मी नै हो कि। यदि मेरो मम्मी यहाँ नभएको भए त म यहाँ हुँदिनँ थिएँ नि त होइन।
कस्तो अवस्थामा हुन्थ्यो होला होइन। मलाई मम्मीले एक महिना त्यो बाबासँग झगडा गरेर टाढा हुँदा त कस्तो टुरी भएको जस्तो फिल भएको थियो कि म बाबासँग बस्दा पनि। अनि अलि 3-4 दिनपछि फोन गर्नुभयो, हामी चाहिँ भेट्न गयौँ कि अलिकति छुट्टिरह्यो एकचोटि। अनि मम्मी भयो भने त म त बाँच्दिनँ होला जस्तो हुन्छ। मम्मी बिनाको त म केही सोच्नै सक्दिनँ कि। मलाई बाबा नभए अहिलेसम्म पनि बाँचेकै छु, चलेकै छु। अलिअलि अब कसैले सोध्यो भने नराम्रो लाग्छ होइन, अनि भइदिएको भए त हुन्थ्यो जस्तो लाग्छ नि। अनि अब कतिजनाले भन्नुहुन्छ कि मेरो त बाबा छ, तिमी टेन्सन नलिऊ, बाबा भएर पनि केही हुँदैन। जब साथीहरूले त्यस्तो त्यति भन्दा चाहिँ बल्ल ढुक्क हुन्छ कि मसँग त यत्रो सपोर्ट गर्ने भगवान् जस्तो मम्मी हुनुहुन्छ नि त होइन। त्यो भएर अब त मलाई त्यो बाबा भन्ने चिज नै भुलिसकेँ मैले। अब मेरो बाबा भने पनि आमा भने पनि मेरो मम्मी हो होइन। मम्मी छु र त म यहाँ छु अहिलेसम्म होइन। त्यही हो, त्यही भएर अब त याद गर्दिनँ।
तर कमी महसुस त हुन्छ।
धेरै हुन्छ नि महसुस। अब मलाई त राम्रोसँग गाउँतिर गयो भने पनि सोध्नुहुन्थ्यो, मलाई त मेरो बाबाको रियल नाम पनि राम्रोसँग थाहा थिएन कि। अनि अब कस्तो भयो नि, फोटोहरूमा हेर्थेँ, मेरो त कहिले बाबासँगको फोटो पनि देखिनँ, सानो बेलाको भाइहरूसँग चाहिँ रहेछ होइन। अनि अब कस्तो भने अब मान्छेहरूले भन्छ नि त, अब बाउ जस्तो, मलाई चाहिँ सबैले बाबा जस्तो भन्नुहुन्छ कि, मम्मीले पनि भन्नुहुन्छ भाग्यमानी छोरी, बाबा नै नभएपछि म कसरी भाग्यमानी भयो, मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि मलाई अनि प्रायः मम्मीले नि त बाबा जस्तै छेस भन्नुहुन्छ कि अब अनुहारमा चाहिँ। अनि मलाई चाहिँ मम्मी जस्तै भए नि हुन्छ, मलाई भाग्यमानी बन्नु पऱ्यो होइन त्यस्तो भन्ने लाग्छ।
ओके, अब बाबा भन्ने शब्द के हो भनेर सोध्यो भने के होला हजुरलाई? तपाईँको लागि चाहिँ बाबा भन्ने शब्द?
बाबा भन्ने शब्द मेरो लागि चाहिँ अब मैले बाबाको माया नपाएर होइन, बाबा भन्ने शब्द चाहिँ यस्तो हो कि यदि परिवारमा यदि बाबा हुनुहुन्छ भने हरेक छोराछोरीलाई जे गर्न पनि सजिलो हुन्छ कि मेरो बाबा छ। कति डराउँछन् नि हामी, काहीँ केही गर्नु पऱ्यो जानु पऱ्यो भने ला मलाई त बाबाले पठाउनुहुन्न होइन। अनि केही किन्नु पऱ्यो भने आहा कति राम्रो कुरा भनेपछि अब मम्मीको त कस्तो माया लाग्छ नि त, बिचरा मम्मीले कति दुःख, तर बाबाको दुःख देखिँदैन नि हामी छोराछोरी, बाबाले त किनिदिनुहुन्छ होला, जस्तो आवश्यकता पुरा गरिदिनु भए त्यस्तो कुरामा। अनि कहीँ जाँदाखेरि फ्यामिलीमा बाइकमा हिँडिरहेको हुन्छ नि होइन, त्यो देख्दाखेरि म पनि मेरो बाबासँग त्यसरी नै चढेर जान्थेँ होला होइन। अनि जहाँ पनि म देखिरहेको हुन्छु कि प्रायः अब मेरो उमेरको होस् या मभन्दा सानो होस्, अब स्कुल पढ्नेदेखि लिएर सबै छोरीहरू चाहिँ धेरै बाबासँगै मिलेको देखेको छु कि मैले चाहिँ। अनि मेरो बाबा भइदिए भए कस्तो हुन्थ्यो होला मेरो जिन्दगी जस्तो लाग्थ्यो कि, तर अब चाहिँ लाग्दैन। मम्मीले सबै कुरा पुरा गरिदिनुहुन्थ्यो होइन, मम्मीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ कि। अनि ल मम्मी हुनुहुन्छ त म यहाँ छु नि होइन। अनि अब बाबा भन्ने शब्दलाई चाहिँ म के रूपमा लिन चाहन्छु भने एउटा परिवारको या छोराछोरीको भनौँ न आवश्यकता पुरा गर्ने घरको खम्बा चाहिँ बुवा नै हुनुहुन्छ जस्तो लाग्छ कि। अब हाम्रोमा त्यस्तो भएन होइन, अब अरूको बुझाइमा चाहिँ मलाई त्यस्तो लाग्छ।
तपाईँको बुझाइमा चाहिँ के लाग्छ बाबा? जस्तै अलि अगाडि सुरज सिंह ठकुरी दाईको एउटा पोडकास्ट थियो,
हजुर,
यति म त्यो गलत पनि हुनसक्छु ल, मैले त्यो पनि हेरेको छैन क्या। आफ्नै छोरीलाई आफ्नै बाबाले रेप गर्नुभएको थियो क्या, उहाँको लागि त्यो बाउ त बाउ भएन नि त होइन र, रेपिस्ट हो क्या त्यो मान्छे होइन। सो उसको उहाँको भोगाइमा चाहिँ त्यो बाउ रेपिस्ट हो क्या, बाउ होइन क्या होइन। तपाईँको भोगाइमा चाहिँ अब तपाईँहरूले त बिचमा छोडेर जानुभयो नि त, त्यो बाउ भन्ने शब्द अथवा बाबा भन्ने शब्द चाहिँ
म के भन्छु भने त्यो हिसाबले र मेरो जिन्दगीको भोगाइले चाहिँ के भन्छ नि, त्यस्तो के भन्छ अरे, बाबा भनेको त जति नै मम्मीसँग छुट्यो, श्रीमान र श्रीमती छुटिन पाइयो, तर छोराछोरी त मुटुको टुक्रा हुन्छ नि होइन र। जुन बाउको लागि यदि बाउले आफ्नो छोराछोरीलाई माया गर्ने हो भने मुटुको टुक्रै हुन्छ कि, निकाल्न सकिँदैन नि होइन। तर मलाई आजसम्म बाबाले राम्रोसँग मायाले छोरी भनेर भन्दा कस्तो हुन्छ होला भन्ने पनि थाहा छैन कि। अनि अब त्यो हिसाबले हेर्दा जो बाउले छोराछोरीको इच्छा पुरा गरिदिन्छ, पढाउँछ, लेखाउँछ, आवश्यकता पुरा गरिदिन्छ, त्यो पनि बाउ नै हो नि होइन। त्यसरी बाउ लिन्छ। अब त्यो मात्रै नभएर भावनाको कुराहरू हुन्छ नि, हामीले कतिपय कुरा हामी बाउलाई भन्न नसकेको कुरा आमालाई भनिन्छ, अनि आमालाई भन्न नसकेको कुरा बुवालाई भनिन्छ। तर मेरो त त्यस्तो भन्ने त कोही पनि छैन नि त होइन। अनि त्यो भएर चाहिँ कस्तो कमी धेरै महसुस हुन्छ कुनै कुनै ठाउँमा। अनि कुनै कुनै ठाउँमा अनि अरूको जस्तै कोही कोहीले दुःख पाएको हुन्छ नि त बाबाको कारणले, त्यो देखेर चाहिँ बल्ल ढुक्क हुन्छ मलाई, मेरो बाबा भने पनि मम्मी भने पनि मम्मी नै हुनुहुन्छ भनेर चाहिँ।
कति वर्षको हुनुहुन्थ्यो हजुर? फेरि उमेर एज थाहा पाइहाल्ला है, थाहा नदियो। उहाँहरू जन्मिँदा कति वर्षको हुनुहुन्थ्यो सोध्न लागेको थिएँ, फेरि एज थाहा होला तपाईँको भनेर क्या।
को म बाबु नानी जन्मिँदा?
हजुर, उहाँ जन्मिँदा हजुर
नानी जन्मिँदा त म 17
मात्रै?
हजुर,
त्यत्रो सानो उमेरमा?
मेरो लगभग 14 वर्षमा बाबु हो नि त ठुलो, अनि त्यस पछाडि 14 वर्ष पुरा पुगेको थिएँ। अनि 17मा त 17 लाग्दै हो नि नानी त, 17 लाग्दै हो।
भनेपछि त्यो सानो उमेरमा एक्लोपन सहाउनु पर्यो।
हजुर, त्यो त
कति गाह्रो थियो त्यो पल, त्यो एकल महिला, एक त सानो उमेर, अनि तिनजना लालाबाला हुर्काउनलाई कतिको सङ्घर्ष थियो आफ्नो लाइफमा?
अब हुन त एकल नारीलाई सबैलाई उस्तै नै हो, आफूलाई चाहिँ भयङ्करै भए जस्तो लाग्छ लाग्न चाहिँ, तर अब कसैलाई मलाई भन्दा अझ बढी पनि होला, कसैलाई मलाई भन्दा कम होला। तर मेरोमा चाहिँ कस्तो छ भन्दाखेरि सबै कुराले गर्दाखेरि नि मलाई जस्तै त्यो एकल नारी मात्रै नभएर म सबै कुराबाट एकल थिएँ कि, अब घर परिवारबाट सबै कुराबाट। जस्तै म श्रीमानबाट मात्रै पीडित भएर मलाई घर परिवारको सपोर्ट, माइतीको सपोर्ट थियो भने चाहिँ म पीडित भएर नै पीडित जस्तो हुन्थिनँ होला। तर म त समाजदेखिबाट लिएर माइतीदेखिबाट लिएर घरदेखि म सबैबाट पीडित थिएँ क्या। मैले जति यो नानीहरूलाई हुर्काएँ, मैले कहिले आफन्तको नजिक राखेर हुर्काएकै होइन, एकदम टाढा, एकदम म काठमाडौँ बस्दा पनि म आफन्तको नजिक कहिल्यै बसेको छैन, एकदम टाढा। अनि कस्तो हुन्छ भने जो मान्छे श्रीमानको हेला हुन्छ, श्रीमान र श्रीमतीको राम्रो हुन्न, त्यहाँ आफन्तले पनि राम्रो गर्दैनन् नि त, कसैले मन पराउँदैनन् नि त। चाहे म जतिसुकै राम्रो हुँ, हेर्ने नजर त नराम्रै हुन्छ।
पक्कै पनि
अनि त्यो भएपछि म मेरो दुःख अर्कालाई किन सेयर गर्ने, किन देखाउने, म जस्तो छु त्यस्तै ठिक छु। मैले नखाए पनि उनीहरूले देख्दैनन् नि त म टाढा भएँ भने त।
हो।
त्यो कारणले म कहिले पनि अब जस्तै काठमाडौँमा आफन्तहरू धेरैजना हुनुहुन्थ्यो, तर म सँगै रुम लिएर कहिल्यै बसिनँ, कहिल्यै बसिनँ। म एकदम टाढा बस्थेँ। अनि त्यो मेरो दुःखहरू कसैलाई सेयर गर्दैन थिएँ। मैले पछिल्लो टाइममा जब सबै कुरा मिडियामा थाहा भयो त्यसपछि मात्रै मैले सेयर गरेँ। त्योभन्दा पहिला मैले आफन्तलाई पनि सेयर गर्दैन थिएँ, मेरो माइतीलाई पनि मैले भन्दैन थिएँ। अनि त्यो जुन हुन्छ नि, अब आज म यहाँ छु होइन, त्यो हिजो जे थिएँ नि त्यो मान्छे त म हो आफैलाई लाग्दैन क्या, मै हो जस्तै लाग्दैन क्या। म यस्तो भएर म त त्यस्तो थिएँ, म यति छिटो यहाँ पुगिसकेर मलाई त्यो चाहिँ आफैलाई पनि घरिघरि विश्वास लाग्दैन क्या।
जस्तै अघि तपाईँले भन्नुभयो नि, म श्रीमानबाट मात्र एकल भएको भए पो मलाई अलि सजिलो हुन्थ्यो, आफन्त परिवार होइन माइत सबैबाट एक्लिएँ भन्नुभयो। माइतबाट चाहिँ किन एक्लिनु पऱ्यो?
यस्तो थियो, कस्तो भन्दाखेरि अब माइतीबाट भन्दा पनि म जस्तै भनौँ न, आफ्नो दुःखहरू सेयर गर्न मन नलाग्ने, अनि त्यसपछि त्यति धेरै माइती पनि जान मन लाग्थेन होइन माइती। अनि जस्तै कस्तो भन्दाखेरि घरको राम्रो छ त सबैको राम्रो हुन्छ, यसको मतलब यो होइन कि उहाँहरूले हेलै गर्नुभएको पनि होइन। अनि कस्तो भन्दाखेरि अब म जति पीडित छु अब मेरो माइती पनि त्यति नै पीडित, अनि उहाँहरूलाई नै अब दुःख जो दुःखी छ उसैलाई दुःखको भारी त के बिसाउने। अब कोही मान्छे अलिकति दुःखमा छैन, मैले दुःख बिसाउँदा नि केही हुन्छ भने त्यसलाई दुःख बिसाउने हो। अब मेरोभन्दा बढी दुःख उनीहरूलाई नै छ भने त फेरि त्यहाँ पनि दुःख बिसाउने ठाउँ त भएन नि। अनि म अब अरूभन्दा अलिकति साहसी लाग्ने अरूलाई होइन, अलि साहसी अलि आँटिलो जे गरेर नि खाइहाल्छु नि भन्ने टाइपको। अनि यसो हेरेँ आफ्नोभन्दा बढी पीडा, जस्तै म चाहिँ अब सबै कुराले पीडा भएँ, तर उहाँहरू त गरिबीले पनि पीडा हुनुहुन्थ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि केही पनि सेयर गर्न मन लाग्थेन क्या, अनि सेयर गर्न मन लाग्थेन। अनि अब दाइ भाइ पनि अब आफैमा कमी कमजोरी कमजोर नै हुनुहुन्थ्यो आर्थिक अवस्थाले पनि। अनि त्यो मेरो दुःख सेयर गरेर कुनै कामै थिएन क्या, अनि त्यही भएर मैले कहिल्यै पनि सेयर पनि गरिनँ म यस्तो छु भने, अहिलेसम्म पनि मैले भन्दिनँ। अब अहिले त सबै कुराले अब हेर्दा पनि होइन, जस्तै मलाई दाइ भाइले मात्रै आफन्तले मात्रै नभएर जुन दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि लाग्छ कि राधिकाले अहिले चाहिँ सबै कुराले पुरा भएको छ है। त्यो रियालिटी हो। जस्तै हुन्छ नि दुःख त्यसलाई भन्छ जसले खानै पाउँदैन होइन, दुई छाक पेट भर्न पाउँदैन, दुःख त्यसलाई भन्छ एकजोर कपडा फेरेर लाउन पाउँदैन। त्यो टाइम थियो मेरो एकचोटि, धेरै थियो कि एउटा कपडा तलाको पेटीकोट मात्रै बाँधेर अनि फेरि ब्लाउज धोएर सुकाएर लाउने, अनि पेटीकोट मात्रै बेरेर फरिया धोएर लाउने पनि थियो टाइम।
कुनै पल थियो है, त्यो टाइम पनि थियो है,
त्यो त कति पछिसम्म हो नि। मैले एकदम राम्रोसँग कपडा लाउन थालेको भनेको 3 वर्ष भयो बल्ल।
बल्ल।
अझै पनि अहिले चाहिँ होइन 3 वर्षदेखि चाहिँ मैले जे होस् एकजोर राम्रो लाउँछु है भन्दाखेरि लाउन पाएँ, त्यो पनि मेरो फ्यानहरूले दिएर हो। नत्र भने अहिले चाहिँ आफै पनि किनेर लाउन सक्छु म, नत्र त्योभन्दा पहिला त म जहिले अर्काले दिएको कपडा अनि त्यस्तो टाइपको लगाउने। अनि त्यो गाउँमा छँदा चाहिँ जम्मा 2 जोर कपडा थियो, अनि कहिलेकाहीँ त त्यो पनि नहुने, अनि त्यसपछि त्यही चेन्ज गर्दै लाउँदै चेन्ज गर्दै लाउँदै अर्को धोयो अर्को सुकायो त्यसरी लगाउने।
जस्तै अब हजुरले सोधिहाल्नु मन लाग्यो, हुन त धेरै एकल आमाहरू हुनुहुन्छ नि त, उहाँहरूको लागि तपाईँ प्रेरणा हो क्या, कसरी आज यो ठाउँसम्म पुग्यो भन्ने कुरा।
हजुर
जब हामी यो कुरा सुनाउँछौँ त्यसो उहाँहरूलाई प्रेरणा मिल्छ यो कुराले चाहिँ।
हजुर।
कतिपय महिला दिदीबहिनीहरू चाहिँ अब मेरो लाइफमा कोही छैन, मेरो लाइफ सकियो पनि भन्ने हुन्छ नि त, तर होइन, सङ्घर्ष गऱ्यो भने त्यो ठाउँ पुग्ने रहेछ नि त, र प्रेरणा हो तपाईँ चाहिँ।
हजुर हजुर।
कुनै समय भनौँ न अब आफ्नै लुगा फेर्ने हैसियत त थिएन होइन, अघि हजुरले भनिहाल्नुभयो एउटा लुगा ल बेरेर अर्को लुगा धोएर सुकाएर त्यो फेरि त्यो सुकेपछि त्यो लगाएर अर्को सुकाउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो बेला सन्तान हुर्काउन, सन्तानको इच्छा पुरा गर्न चाहिँ कतिको गाह्रो थियो?
अब त्यो त त्यो पल त म कस्तो भन्दाखेरि आफूलाई नयाँ जुनी फेरे जस्तो लाग्छ होइन। अनि त्यो वास्तवमा भन्यो भने म त्यो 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 टाइम त म सम्झिन नि चाहन्न क्या, त्यति डरलाग्दो। कुनै टाइम त यस्तो छ कि कुनै टाइम त मैले गलत पनि गरेको छु क्या, बच्चाहरूलाई यहाँसम्म पुर्याउनलाई कुनै गलत बाटो पनि अपनाएँ होला क्या होइन।
जस्तै
अब धेरै नै थियो होइन। अब त्यस्तो अब म त्यो टाइममा अब म दिनभरि ज्यामी काम गर्थेँ, अनि त्यो ज्यामी काम गरेर पैसा नपुगेर अनि जिन्दगीमा पहिलोचोटि मलाई यो दोहोरी होइन, अनि त्यसपछि म एकचोटि यो के भन्छ डान्स पार्क भन्छ नि, त्यहाँ पनि पुगेको थिएँ कि एकचोटि होइन काम गर्नलाई भनेर, तर म त्यहाँ काम गर्न सकिनँ।
जस्तै भन्ने प्रश्न सोधिहालेँ मैले।
अनि मैले दोहोरीमा काम गर्न थालेँ होइन, तर त्यो बेलाको पैसा अझसम्म पैसा पनि आएन होइन। अनि त्यो दिउँसो र राति 2 टाइम काम गऱ्यो भने चाहिँ अझै सहज हुन्छ त्यो। अनि त्यसपछि बच्चाहरूलाई लिएर त्यो हुन्छ नि ज्यामी काम गर्ने ठाउँमा तिनैजनालाई लिएर जाने, अनि रातको 12 बजीसम्म काम गर्ने है, रातिको 12 बजीसम्म काम गर्ने। अनि त्यसपछि खाना पनि त्यहीँ बनाएर खाने, त्यहीँ स्टपहरू हुन्थ्यो, बस्ने ठाउँहरू हुन्थ्यो, त्यहीँ लिएर जाने। अनि त्यस्तो जीवनमा एकदमै हुन्छ नि मैले सबैभन्दा म मरिहाल्न पाएर बरु किन बाँच्नु भन्ने एउटा टाइम चाहिँ के थियो भन्दाखेरि घरमा मेरो सासुआमा दिसापिसा भाँडामा गर्नुपर्ने, अनि त्यसपछि त्यही टाइममा चाहिँ दुईजना अब नानी सुरुवालमै दिसा सुरुवालमै पिसा फेर्ने, दिसा चाहिँ आयो भन्ने घरिघरि, अनि बाबु अर्को बाबु त सुरुवालमै दिसा पिसा गर्ने। अनि त्यो बेला चाहिँ सासुआमाको दिसा सोर्नुपर्ने एकातिर, अर्कातिर आफ्नै बाबु नानी दुइटा, एउटा चाहिँ मरेर टोइलेट जान्छ। त्यो तिनजनाको दिसा पिसा सोर्दा अनि त्यो घरबेटीको गाली, अनि घरमा एउटा जस्तै भनौँ न ल काम गर्दै जाँदा कहिलेकाहीँ ठेकदारहरू आउला, कोही आउला नि त, घरमा आउने साथै त्यो केटा को हो, त्यो चाहिँ किन आएको भनेर त्यो भन्दै गर्दा अनि त्यो हेप्दा क्या घरबेटीले हेप्दा, अहिले पनि होइन भैँसेपाटीमा एकजना घरबेटी हुनुहुन्छ, यो भिडियो चाहिँ त्यहाँ पनि पुग्दै हुन्थ्यो भन्छु होइन। अनि त्यहाँ चाहिँ मलाई यस्तो भन्नुहुन्थ्यो क्या, यस्तो हेप्ने यस्तो हेप्ने क्या होइन। अनि पर्ख एक दिन त म पनि कुनै ठाउँमा पुगेर देखाउँछु होइन, म यहाँसम्म पुग्छु त यो चाहिँ सोचेको थिइनँ, तर तिनीहरूलाई देखाउँछु त्यो चाहिँ भित्रदेखि थियो कि मलाई होइन। मेरो रहर होइन नि त होइन, ल म कसैसँग बोलिहालेछु भने बोल्न त पाइयो नि त, त्यो मेरो रहर होइन। कसैको बाइकमा चढिहाल्यो भने मसँग साधन थिएन, मलाई हतार भयो होला, लिफ्ट मागेँ होला, त्यो पनि मेरो बाध्यता थियो नि त, रहर थिएन नि त। ए घरमा बुढा भएर बुढाले लग्दिन छोडेर म लठारेर बिग्रेर हिँडेँ त होइन नि त। मलाई कति धेरै अभाव थियो होला त्यो टाइममा होइन। अनि त्यसरी हिँड्दाखेरि चाहिँ कस्तो कस्तो दिनहरू छ क्या, कति कुरा चाहिँ म भन्न पनि चाहन्न क्या, त्यो भन्न पनि।
मैले अघि नै हजुरलाई एउटा चिज भनेको थिएँ, याद छ?
हजुर।
आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँको आवाज धेरैले सुन्नुहुन्छ कि होइन?
हजुर। हजुर।
तपाईँले केसम्म सङ्घर्ष गरेर आउनुभयो, तपाईँले आज खुलेर भन्न सक्नुभयो भने चाहिँ धेरै एकल महिला दिदीबहिनी हुन्छ जसले प्रेरणा पाउनुहुन्छ, फेरि बाँच्ने एउटा आधार पाउनुहुन्छ।
हजुर।
मलाई म्यासेज आउँछ क्या पर्सनल्ली, कति धेरै म्यासेज आउँछ, भाइ तपाईँको आवाज जब सुन्छु अनि म बेग्लै प्रेरणा मिल्छ मलाई, तपाईँ यस्तै यस्तै व्यक्तिहरूको कुरा निकालिदिनु ल जसले चाहिँ हामीलाई बाँच्ने प्रेरणा मिलिरहेको हुन्छ भन्नुहुन्छ। त्यसले मलाई अझ अझ खुसी मिल्छ क्या। कतिले हेर्नुहुन्छ त्यो मलाई सेकेन्ड पार्ट हो क्या, जतिले हेर्नुहुन्छ त्यो सेकेन्ड पार्ट हो मलाई चाहिँ।
हजुर हो, हजुर हो,
तर ती आमा दिदीभाइ दाजुबहिनीहरूको जब त्यो म्यासेजले चाहिँ मलाई अझ धेरै प्रेरणा मिलिरहेको हुन्छ। म त्यसले यस्ता यस्ता कुराहरू धेरै उठाउने पनि गर्छु, किनभने तपाईँ आज प्रेरणाको धेरैको स्रोत हो क्या, धेरैजना, किनभने धेरैजनाको रहर यो सिटमा बस्नको लागि होइन।
हजुर हजुर हो,
सो यो सिटमा बसेर भनिरहँदाखेरि तपाईँले आज अलिकति कुरा खुलेर भनिदिनु भयो भने चाहिँ तपाईँ जस्ता पीडित धेरै दिदीबहिनी हुनुहुन्छ नि त, उहाँहरूलाई प्रेरणा मिल्छ। सो खुलेर बोलिदिँदा राम्रो।
हजुर हजुर। के भन्ने होइन, अब कुनै टाइममा एकजना व्यक्तिले मलाई केसम्म चाहिँ भन्नुभएको थियो भन्दाखेरि सँगसँगै काम गर्ने होइन, अब उहाँहरू चाहिँ अलिक अग्रज सर एकजना हुनुहुन्थ्यो। अनि मेरो घरमा चाहिँ चामल थिएन, अनि म त 3 दिन पनि भोकै बसेको छु कुनै टाइममा होइन, 3 दिन पनि भोकै बसेको छु।
3 दिनसम्म नानी बाबु त्यो बेला
अनि त्यो बाबु नानीहरूलाई चाहिँ अब कसरी हुन्छ भोको नराखौँ भन्ने एउटा धारणा। अनि त्यसपछि 10-10 रुपियाँको बिस्कुट, यो मैले पहिला पनि भनेको थिएँ, 10-10 रुपियाँको बिस्कुट किन्दै चियासँग खाए भनेर पनि दिएको धेरै त्यस्तो टाइमहरू थियो। अनि त्यो बेला चाहिँ मैले अब एउटा आमा भएपछि छोराछोरीको लागि जे पनि गर्न सकिँदो रहेछ क्या।
गर्छ पक्कै पनि।
अनि मैले त्यो बेला चामल किन्दाखेरि दाइ मलाई त्यतिखेर त्यस्तै 1000-1500 एक बोरा चामल किन्नलाई पैसा दिनु न भन्दाखेरि 1000-1500 मात्रै किन, तिमीले भन्यो भने त म अझै बढी पनि दिन्छु, तर मैले भनेको मान्नु पर्यो भन्ने कुराहरूले चाहिँ। अनि के मान्नु पर्यो भन्दाखेरि अब त्यस्तै गलत होइन, अब घुम्न जाउँ यताउति त्यही कुराहरू भन्नुभयो क्या। अनि त्यसपछि उहाँले पैसा त अब दिनु आँट्नुभयो होइन, तर मसँग दिने चिज केही पनि थिएन क्या। अनि उहाँले चाहिँ के भन्नु त, अब उहाँले त्यस्तो प्रस्ताव राख्नुभयो क्या। अनि यसरी खानुभन्दा त बरु म भोकै राख्छु नि त होइन मेरो बच्चाहरूलाई। त्यो मान्छेले भनेअनुसार त म त बरु माग्दाखेरि बाटोमा माग्दा म त सही हुन्छु होला नि त होइन, त्यो ठिक होला नि त, तर त्यो चिज त गलतै हो नि। तर म अहिले कतिपय मान्छेहरूले भन्नुहुन्छ कि मलाई त्यो पनि एउटा कुरा भयो। अनि अर्को कुरा मैले त्यो टाइममा घरको काम गर्थेँ क्या। अनि घरको काम गर्दाखेरि त्यो घरको साहु साहुनीहरूले खाजाहरू अब त्यो खानेकुराहरू नै कति धेरै महँगो महँगो खानुहुन्थ्यो, अनि कति धेरै खर्च गर्नुहुन्थ्यो क्या। अनि मलाई त्यो बेला चाहिँ अरूभन्दा पनि के त्यो के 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 खर्च गर्ने पैसाले कहिलेकाहीँ तिम्रो घरमा चामल छ कि छैन भनेर सोध्थे, एक बोरा चाहिँ सस्तै खालको भयो भने एक बोरा चामल किनेर लगेर बच्चाहरूलाई खुवाई भनेर भन्दै पनि म कस्तो उनीहरूको आत्माले आशिष दिन्थ्यो होला। उनीहरूलाई त गलत ठाउँमा प्रयोग गरिरहेको हुन्छ नि त, जस्तै त्यत्रो महँगो महँगो रक्सी खान्छन् 5-7 हजारको होइन, त्यो खर्च गर्ने पैसाले मेरो बच्चाहरूको पेट त भरिन्थ्यो नि त, त्यो लाग्थ्यो क्या मलाई। तर त्यस्तो
भेटिन्न यहाँनिर।
मान्छेलाई त्यो नआउने रहेछ क्या। अनि
तपाईँले ज्यामी काम पनि गर्नुभयो, कति वर्ष गर्नुभयो
हजुर, ज्यामी काम त मैले सबभन्दा बढी गरेँ 9 वर्ष, लगभग 8-9 वर्षै गरेँ ज्यामी काम गरेर।
ज्यामी काम?
म मिस्त्रीसम्म भएँ क्या, मिस्त्री भएँ होइन। ज्यामी काम गरेर मिस्त्री, म रङ पनि लगाउँछु होइन। रङ चाहिँ मैले एकै दिनमा सिकेको, एकजना दाई हुनुहुन्छ, उहाँले सिकाउनु भयो। अनि रङको पनि मिस्त्री भएँ म। अनि यो फर्निचरमा काठहरूमा यस्तो फर्निचरमा खाक्सी लगाउने त्यो पनि गरेँ। अनि त्यसपछि वालहरू लगाउने, प्लास्टरको त म मिस्त्री नै लगभग भइसकेको थिएँ। अनि त्यही टाइममा छोडेँ। अनि मेरो दुईजना एकदमै नजिकको दाईहरू हुनुहुन्थ्यो, साथी जस्तो टाइपको। अनि उहाँहरूसँग चाहिँ त्यो बेला चाहिँ के गर्दा भने मसँग अलिअलि गीत गाउने कला होइन, प्लास्टर गर्दै गीत गाउँथेँ क्या। अनि त्यो गीत गाउँदाखेरि अनि तँ चाहिँ कलाकार हुनुपर्ने मान्छे होइन, कलाकार हुनुपर्ने मान्छे प्लास्टर गरिरहेछ भन्दाखेरि म एक दिन कलाकार हुन्छु भनेको थिएँ क्या मैले। अनि त्यो भन्दाखेरि उहाँ पनि गीत गाउनुहुन्थ्यो क्या, अनि गाउनुहुन्थ्यो। अनि अब कलाकार हुनुपर्ने भन्दाखेरि त म कहाँबाट कलाकार हुनु, कसले कलाकार बनाइदिन्छ मलाई, त्यो टाइम त्यस्तो लाग्थ्यो। अनि स्टार्टिङ मैले ज्यामी कामबाटै गरेँ। अनि त्यहाँबाट स्टार्टिङ ज्यामी काम गरेँ, त्यसपछि घरको काम पनि धेरै गरेँ।
है,
मसँग अनुभव घरको कामको र ज्यामी कामको छ, अहिले पछिल्लो समयमा कलाकारिताको छ।
त्यति हो ओके।
त्यही हो एकदमै।
अब अहिले त अब धेरैको माया छ नि त होइन, धेरैको साथ छ, तेरो कोही छैन नाति म छु भन्ने धेरै हुनुहुन्छ नि त। यो माया पाउनको लागि यति सजिलो थिएन पक्कै पनि, बाबाकै मायादेखि टाढा हुनु पर्यो होइन। जस्तै बाबाको त माया पाइएन पाइएन, जस्तै अघि मम्मीले भने चाहिँ म माइतदेखि नै टाढा थिएँ भने चाहिँ मावलीको माया पाइयो कि पाएन?
अब अहिले बुझ्दा चाहिँ अब उहाँहरूको मम्मीले भनिहाल्नुभयो स्थिति नै त्यस्तो भएर सानो बेलामा चाहिँ लास्टै चित्त दुख्थ्यो। अब तपाईँले भन्नुभयो नि मन खोलेर भन्नु भन्दाखेरि चाहिँ अब अहिले बुझ्दा चाहिँ अब मामाहरूकोदेखि मावलीदेखि सबैको अब हामी त्यति बेला त बुझ्दैन थियौँ नि त। अनि हाम्रो मम्मी अब हाम्रो त त्यस्तै भएर पनि होला, मलाई त यस्तो हुन्छ नि एउटा परिवार रमाइलो गरेर बस्ने, एउटा चाडबाड मनाउने यस्तो भन्ने कुरा त अनुभव नै छैन, साँच्चै हो।
है,
म अनि अब मेरो मान्छेहरू साथीहरूको घरतिर जान्छु होइन, यस्तो हुन्छ अबै यस्तो पो हुँदो रहेछ जस्तो हुने कि। अनि हामी सुटिङ गर्छौँ होइन, टिकाहरू अहिले सुटिङमा लाउँछौँ नि, दसैँहरू मनाउँछ, ए मम्मी यस्तो पो गर्नुपर्छ, म त सोध्छु कि मम्मीलाई, अब थाहा नै छैन हामीलाई त। अनि अब दसैँहरू आयो, अनि तिहारहरू आए, तिहारमा मामा घर जानुपर्ने रहेछ। त्यहाँबाट एकचोटि चाहिँ म गएको छु है, फेरि झुटो चाहिँ किन बोल्नु होइन, एकचोटि गएको छु, मलाई राम्रोसँग याद छ कि छैन होइन, जस एकचोटि गएको भन्ने थाहा छ। त्योभन्दा बाहेक हामी चाहिँ अब हाम्रो मम्मी त दसैँमा गएपछि उता मावला गयो भने हामी त फर्केर आइहाल्ने, रोएर आउने हो होइन।
किन?
अब के हुँदो रहेछ भने बिहे गरेर गइसकेको छोरीलाई चाहिँ माइतबाट पनि अलिकति छिसिक्क केही भन्यो भने लास्टै मन दुख्ने। तर मेरो मम्मी यति स्ट्रङ हुनुहुन्छ कि होइन, के भनौँ क्या म, अब बरु आफू मम्मीले भन्नुभयो नि, बरु आफू भित्रभित्रै पीडाले मर्ने तर बाहिर कसैलाई नभन्ने के। त्यो माइतमा त म अहिले पनि है हजुरबुवाहरूले सुन्नुभयो भने छक्क पर्नुहुन्छ क्या मम्मीको सङ्घर्ष, तैँले पहिला त्यो भन्नु भएन नि त, अहिलेको जमानामा त्यस्तो गर्छ नि त, ए यति भयो भने गएर भनिहाल्ने। त्यही छोरी मान्छेले त कति सहनु पर्दो रहेछ के। जस्तो मम्मीले भन्नुभयो नि मैले यस्तो सहेँ, हामीले त मलाई याद छ होइन, म त्यति सानो थिएँ अनि दसैँ थियो होइन, अब दसैँ त नेपालीहरूको महान चाड होइन, अनि हजुरआमा हुनुहुन्थ्यो, अनि अब बुवा चाहिँ हुनुहुन्न थियो, विदेश गइसक्नु भएको थियो। अनि म मम्मी अनि हामी चाहिँ यस्तो लस्कारे टहरो भएको ठाउँमा बस्थ्यौँ। अनि कोही अब गाउँ जान्थ्यो, अब त्यस्तै त हो नि, हामी जस्तै भएको मान्छेहरू त बस्ने हो नि। अनि कोही काठमाडौँमै हुन्थ्यो। अनि हजुरआमाले दाइ र भाइलाई चाहिँ लिएर जानुभयो, अनि मम्मी र म चाहिँ यहीँ थियौँ। अनि यहीँ थियौँ। दसैँमा एक पुरिया बिस्कुट खाएर त्यत्तिकै दसैँ गएको छ क्या हाम्रो दाइ। अनि मलाई फेरि मासु भनेपछि पर्लै मनपर्ने कि, अनि के गर्नु है अब त्यस्तो आर्थिक स्थितिले गरेर अब अहिले चाहिँ त्यस्तो लाग्दैन। अब अहिले जे भने त्यही, अब हाम्रो त खाएकै भिडियो आइरहेको हुन्छ सिधै भन्नुपर्दा। तर त्यो बेलामा चाहिँ अब बच्चा त हो, क्रिम बिस्कुट भनेपछि मक्खै पर्ने। अनि मम्मीले 10 रुपियाँको दसैँ नै त्यो के अरे अष्टमी नवमी के के हुन्छ नि, त्यहाँदेखिबाट सधैँ एक पुरिया बिस्कुट खाएर पुरेको क्या हामीले त। मम्मी र मैले त त्यसरी दसैँ काट्यौँ होइन। कति छ क्या हाम्रो त। अनि मलाई सानो बेलामा मनपर्ने कुरा के हो भने नि, तोरीको तेल र भात। अब हाम्रो के थियो भने अब ग्यास कहिलेकाहीँ नहुने, अनि मम्मी ज्यामी काम गर्न जानुभएको हुन्थ्यो, म मेरो दाइ अनि भाइ स्कुलबाट आयो, अनि त्यो राइस कुकर थियो कि, अनि त्यो मम्मीहरूले त्यही घरमा काम गरेर लिएर आउनुभएको, त्यो बिग्रेको त्यस्तो दिने नि त। अनि त्यो राइस कुकरमा भात त पकायौँ, अनि तरकारी नहुने, अनि तोरीको तेल, अनि त्यो तोरीको तेलमा चिनी हालेर तोरीको तेल र भात गम गमी खायो। त्यस्तो पनि दिन काटेको। अब अहिले लाग्छ खाएको खाइ गर्छौँ, त्यही पनि भोक लागे लागे गर्छ। अनि त्यो बेलामा हामीलाई भोक पनि लाग्यो, तर मान्छेलाई परिस्थितिले त्यस्तो हुँदो रहेछ कि। अहिले मैले भनेर जस्तै त्यति बेला नि त भोक त लाग्थ्यो होला नि, तर केही छैन, जे छ त्यही।
मनाउँछ।
यस्तो मिठो लाग्थ्यो साँच्चै हो कि त्यो तोरीको तेल र भात त यति अहिले मलाई तोरीको तेल गनाउँछ। त्यस्तो दिनहरू के अब मान्छे त्यस्तो परिवर्तन हुँदो रहेछ कि।
कुनै पल त यस्तो नि थियो होला है, यो चाडपर्व नआइदियो नि हुन्थ्यो जस्तो लाग्थ्यो होला है।
यो त मम्मीलाई सोध्दै
त्यो त मलाई त्यो कहिल्यै त्यस्तो भने नानीले भने त्यो एकदमै सेयर त्यही हो। यिनीहरूले थाहा पाएदेखिबाट त्यो कहिले होइन। मैले चाहिँ माइतमा हुँदा चाहिँ राम्रैसँग मनाएको हो, किनकि बुवा मम्मीले ऋण गरेर भए पनि गर्नुहुन्थ्यो। अनि मेरो त ऋण भयो गरे पनि तिर्ने मान्छे हुन्थेन, अनि डर लाग्थ्यो ऋणदेखि। अनि कोही वर्ष अब अहिले मैले बिहा गरेर पहिलोचोटि एकदमै धेरै मासु पकाएको भनेको टिकटकमा भाइरल पनि भएको छ, 42 लाख समथिङ 50 लाख गएको थियो मासु, एक कराई मासु पकाएको थिएँ खसीको। अहिले त्यो निलो निलो म्याक्सी लगाएर पोहोरको दसैँमा हो मैले धेरै मासु पकाएको, 5 किलो धेरै पकाएको यो, नत्र भने हाम्रो घरमा खसी काटेको त रेकर्डै छैन।
अस्ति भर्खरैको कुरा
5 किलोभन्दा मासु बढी पाकेको पनि रेकर्ड थिएन। बर्थडेहरूमा त पकाइयो होला कुनै त्यस्तो उसमा, नत्र भने दसैँमा चाहिँ पहिलोचोटि 5 किलो मासु ल्याएर हामी 3 जनाले खाएको हो क्या। त्यो चाहिँ फर्स्ट टाइम हो क्या म बिहा भइसकेपछि, नत्र भने त्योभन्दा अगाडि त्यसो थिएन।
अस्ति खाएको खाइ गरेको दिदी,
अनि दसैँमा त कति वर्ष दसैँमा त खसीको मासु त पाहुना जाँदा खाएको मात्रै हो, घरमा हुन्थेन, कुखुराकै मासु हो योभन्दा 2-3 वर्ष अगाडिसम्म पनि।
भन्ने
अनि एकचोटि त मैले लगभग ठ्याक्कै एक वर्षै मासु खाइनँ छु क्या खसीको, एक वर्ष टक्रकै। अनि यिनीहरूले भन्थ्यो कहिलेकाहीँ त बिचरा खसीको मासु कस्तो हुन्छ होला जस्तो टाइपको लाग्ने क्या यिनीहरूलाई।
त्यही भएर अहिले धेरै मनपर्छ कि।
अनि त्यो टाइममा खान पाइएन होइन। अब अहिले मलाई खानै नहुने रोग लाग्यो क्या, अब युरिक एसिड छ, रातो मासु खानै हुन्न त्यस्तो थियो।
खानु मिलेन।
अनि चाडपर्व नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि कसैले बिहेमा पनि नबोलाइदिए हुन्थ्यो, वर्तमानमा लुगा हुन्थेन जानलाई।
कहिले लग्नुहुन्न थियो। अनि हामी त ए कस्तो रहर लाग्ने नि त, टन्नै खाना जान पाइन्छ भने अब राम्रो लुगा लाएर जानुपर्ने।
अनि
हामी त यस्तो थियौँ कि आइसक्रिम भनेपछि मनपर्ने, अब बिहे व्रतबन्धमा त हुने आइसक्रिम जेरी, अब बच्चा बेला त हो। मम्मी कहिलेकाहीँ गएको बेलामा हामी त त्यो हुन्छ नि अरूलाई घर त्यो ठुलाहरूको त्यो ट्रेनमा लगाएको बेलामा हामी त कसको को पर्छ भन्दै जाँदै खाने। थाहा छ अझ कतिचोटि त मेरो ऊ त्यो दिदीलाई दिनु छ भन्दै ल्याउने अनि घरमा राख्ने, घरको नजिकै पार्टीहरू भएको बेलामा के त्यस्तो हुन्थ्यो। अनि मम्मीले अनि कति मान्छेहरूले त बोलाउनु त बोलाउनु हुन्थ्यो नि त आफन्तहरूले, आइज भनेर मम्मी कहिले जान नमान्ने।
यस्तो हुन्थ्यो कि अब एक नासै 3 जना बच्चा, अनि आफू माथि एउटा लाए तल लाउने नहुने, तल लाए माथि लाउने नहुने, अब किन यत्रजनालाई किन्नु पर्यो, अब 9-10 हजार 8-10 हजार मरेर कमाएर त्यत्रोजनालाई लुगा किन्न त सकिँदैन नि। अनि त्यसपछि एउटा न एउटा पुग्थेन, अनि त्यसो बरु नजाने। अब आजभन्दा 3 वर्ष अगाडिसम्म त मागेरै ला हो के,
आजभन्दा 3 वर्षसम्म सन्तानहरूको लागि मागेर लाउनु पऱ्यो।
3 वर्ष अगाडि पनि हो क्या मैले एकजना मेरो
हाम्रो त हेऱ्यो भने भिडियो सबैले ल्याइदिने नै हो, किन्ने भन्ने नै थिएन क्या।
जब
लुगा ओढ्ने धरी पनि भिडियोमा बोकेर आउनुभएको थियो कि, हाम्रो त्यस्तो स्थिति थियो। अहिले मात्रै अब सबै अब अहिले घरको सबैजना ठुलो हुनुभयो, सबै कमाउनु हुनुभयो र यति भएको न त। आजभन्दा 3 वर्ष अगाडिको भिडियो नै हामी छाप्रोमा बस्थ्यौँ होइन, अर्काको जग्गा भाडामा लिएर। मेरो अहिले माइजू हुनुहुन्छ, अनि उहाँले पनि हामीलाई मम्मी टिकटकबाटै हाम्रो स्थिति, उहाँले ब्ल्याङ्केटहरू लिएर आउनुभयो, त्यहाँबाट चिना परिचय भएको क्या हाम्रो चाहिँ, लुगाहरू ल्याइदिने। मलाई त अनि बर्थडे मनाउन पाएँ नि, कति न लुगाहरू आउँथ्यो जस्तो हुने कि त्यो बेलामा त्यस्तो हुन्थ्यो कि।
पहिला त्यो टाइममा चाहिँ मैले एकदम रियालिटी कुरा भने अहिले आजभन्दा 8 वर्ष अगाडि, 8-9 वर्ष अगाडि एउटा बर्थडे मनाएको थिएँ होइन। लुगाहरू गिफ्टहरू आउँछै भनेर क्या, आउँछै भनेर चाहिँ होइन, अब गिफ्टहरू धेरै दिन्छन् अनि अझ बोलाएको नि धनी धनी मान्छे छानेर। अनि त्यसपछि अझ मैले त केसम्म गरेँ भने भैँसेपाटी बस्ने गाडीमा बसेर त्यो चिनेको ड्राइभर हुनुहुन्छ उसलाई धरे बोलाएको क्या। मैले त अनि बोलाएको, अनि लास्टमा त बोलाएको जति सबैजना किन आउनुहुन्थ्यो, यति धेरै खाना, यति धेरै खाना, उल्टो अब खर्च पो त्यत्रो भयो खानेकुरै। ऊ माथि ल त्यो छ्यासीकोट भैँसीपाटीको त्यो डिसमभन्दा उतापट्टि छ्यासीकोटको डाँडा ल र गुल्टियाको खानेकुरा त है आमा यति धेरै खानेकुरा बनाएँ, लास्ट भरे त्यो खानेकुरामा लगानी गयो, गिफ्ट ल्याउन त परेछस् मान्छे आयो। त्यो चाहिँ लोभले नै क्या होइन, गिफ्ट ल्याउँछ नै भनेर अब थिएन नि त, नभएपछि लोभ लाग्दो रहेछ होइन।
त्यो बाध्यता हो।
अनि त्यसरी नै बोलाएको। अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि त्यो जब सानो हुँदाखेरि चाहिँ एकचोटि चाहिँ नाटक पनि गरेको छु मैले होइन। म बिरामी नै थिइनँ होइन, अनि त्यस पछाडि घरमा खानेकुरा केही पनि थिएन। एकजना दाई हुनुहुन्थ्यो एकदमै, अहिले उहाँ हुनुहुन्न, संसारमै हुनुहुन्न। अनि हामीले जे भन्यो त्यही टेर दिने टाइपको एकजना सोझो दाई हुनुहुन्थ्यो। उहाँले अनि आफूलाई कतै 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 फलफुल खान मन लागेको, कहिल्यै फलफुल किनेर खान नपाउने, बिरामी भयो भने त पक्कै फलफुल बोकेर आउनुहुन्छ भनेर म त ज्वरो आएर मर्न लागेको छु दाई भनेको, लाटोमा यति धेरै केरा र स्याउ बोकेर आउनुभएछ। एकछिन त नाटक अहिलेको जस्तो एक्टिङ गर्ने भए त बरु एकछिन त सकिन्थ्यो होला। आइसकेपछि त पछि त त्यो फलफुल ल्याएर राखेपछि 5 मिनट त हाँस उठिहाल्यो। अनि त्यसपछि तपाईँ त सिरियस भएको भने होइन त भने, अनि कस्तो फलफुल खान मन लागेको थियो अनि त्यही भएर ढाँटेको त्यस्तो क्या। अनि जाने बेलामा अहिले एउटा भिडियोहरू कन्टेन्टहरू बनाइरहन्छन् मान्छेले। अनि जाने बेला चाहिँ कोही आउँछन् घरबाट जाने चाहिँ नमस्ते राम्रोसँग जानु है बच्चाहरूलाई पछि पछि जा जा पछि पछि जा भनेर पठाइदिने क्या।
हामी त्यस्तै गर्ने कि। अनि अब आफू चाहिँ अलिक ठुलो भयो लाज पनि सानो भाइलाई के त्यो अलि उता गएपछि सँगसँगै गयो भने फर्केर आयो भने चाहिँ पैसा दिन्छन् भनेर के, अनि जाने कि अङ्कल राम्रोसँग जानु है, राम्रोसँग जानु भनेपछि पैसा दिनुहुन्छ भनेर कि त्यस्तो आश लाग्ने।
अनि त्यो अनि अनि त्यो कस्तो भन्दा पाप नलागोस् त्यो टाइम थियो।
10 रुपियाँ दिँदा त कहाँ हो कहाँ जस्तो हुन्थ्यो।
अहिले त म त्यस्तो गर्दिनँ, म 1 रुपियाँ कसैको खाँदैन खाँदैन होइन।
विचार।
अनि यसो भने कि त्यो एउटा अब जस्तै भने घरमा पाहुना बोलायो भने अब एक प्याकेट दुध, अब एक पाउरोटी साउरोटी खर्च हुन्छ, यो 100-150 खर्च हुन्छ, पक्कै पनि त्यो मान्छेले बच्चालाई 400-500 नभए पनि 200-300 त देला। त्यो हामी क्या अनि दुधै लिएर आउने हिसाबै गर्थ्यौँ क्या बसेर होइन।
अनि आफू चाहिँ नखाने, पाहुनालाई दिने सल्लाह गरेर।
अनि खाइ अनि भन्ने कि हामीले भर्खर खाइसक्यो भन्ने होइन, भर्खर खाइसक्यो भने अनि एक कप अनि चिया पकायो, अनि एक अब त्यो एक प्याकेट दुध ल्यायो, अनि पाउरोटी साउरोटी, अझ कतिले त त्यो पाउरोटी नखाने होइन, आफन्तहरू कसैलाई बोलाउँदा क्या, अनि हो त्यसरी बोलाउने, अनि 100-150 आउँछ भने त्यत्रो आश हुन्थ्यो क्या।
त्यो बेला फेरि जब हामीलाई गाह्रो परेको हुन्छ, हामी दुःखमा हुन्छौँ, हामीसँग पैसा रहँदैन, सबैभन्दा चाँडो टाढिने चाहिँ आफन्त हुँदो रहेछन् है।
हजुर हजुर, एकदमै एकदमै। मेरो दुःखमा त कोही पनि नजिक हुनुहुन्थेन, तर अहिले चाहिँ फेरि मेरो आफन्त यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ के भन्ने क्या।
यो सबैजना बलेकै आगो ताप्ने हुन् नि, होइन र?
हजुर हजुर,
स्वार्थी क्या, सबैजना स्वार्थी।
होइन,
हामीले दियो भने दिने। अब जस्तै अहिले कि किन सबै चिज राम्रो छ भने हामीले पनि दिन्छौँ, उहाँहरूले नै दिने। त्यति बेला केही थिएन नि, त्यति बेला कोही पनि भएनन् कि होइन।
भएन।
स्वार्थी नै हो कि दुनियाँ त। अचम्म लाग्छ कि मैले आज कसैलाई लगेर एक जोर लुगा दिएको छु भने नि त्यो पछि फेरि उनीहरूले पनि केही न केही दिइहाल्ने हो, तर हामीले केही दिएनौँ भने नदिने के।
यहाँ त सम्बन्ध राम्रो हुनको लागि त पैसा नै जरुरी छ है।
हो,
पैसाको महत्त्व लास्टै धेरै रहेछ अहिलेको टाइममा,
धेरै नै।
धेरै नै हो।
होइन? जस्तै तपाईँलाई त जज गर्ने तपाईँले लगाएको लुगा, होइन,
हजुर
हो।
यसले के के लगाएको छ, यससँग कसरी व्यवहार गर्ने, तपाईँको व्यवहार पनि फरक हुन्छ है तपाईँले लगाएको लुगाको कारणले, होइन, चढेको गाडीको कारणले यहाँनिर, होइन? त्यस्तै हो भने त समान व्यवहार गर्ने नै हो भने त, होइन? हामीलाई चाहिएको त गाह्रो बेला हो नि त। हामी भगवान्लाई कुन बेला पुज्छौँ? जुन बेला हामीलाई गाह्रो हुन्छ क्या, होइन? कोही त हाम्रो लागि भगवान् बनेर आइदियो हुन्थ्यो नि, कोही आउँदैनन् क्या, आउँदैनन् है। किन जस्तै हेर्नु तपाईँले कति इच्छा चाहना मार्नु त्यो सेकेन्ड पार्ट हो क्या। सन्तानको इच्छा पुरा नगर्न सक्दा एउटा आमाको मन कति टुट्यो होला।
धेरै होइन। मैले एकचोटि चाहिँ म जहिले भन्छु होइन, म जीवनमा एकचोटि म 9 महिना चाहिँ म मरेँ, त्यो दिन फर्काउन पनि सक्दिनँ, अनि त्यो दिन म सम्झन पनि सक्दिनँ क्या। बाबा त थिएन यिनीहरूको, त्यो 9 महिना चाहिँ म मरेकै हो क्या। मैले जस्तो परिस्थिति पनि मैले झेल्नु पर्थ्यो, मैले पाल्नु पर्थ्यो। मैले 9 महिना मेरो बाबु र नानीलाई अब बाबा त छैन, मैले पाल्न सकिनँ भनेर एउटा होस्टेलमा राखेको थिएँ क्या। अनि त्यो बेला यिनीहरूले खाएको त्यो कुटै हुन्छ नि, अब पिसाब एउटाले फेरि म्याट ओछ्याएर सुताउँथ्यो अरे, एउटाले पिसाब फेऱ्यो भने अर्कोलाई पनि, अर्कोले पनि फेऱ्यो भने सबैलाई कुट्ने त्यस्तो टाइपको। अनि मेरो नानीको अहिलेसम्म यो पछाडिपट्टि सेतो कपाल फुले घाउ आएको त्यही टाइममा हो, खानै दिएनछन् के। अनि त्यो बेला चाहिँ बिचरा साँच्चै म मरेँ। एउटा टुरो त टुरो, लास्टै टुरो क्या। त्यहाँ मैले बाइचान्स त्यहाँ नराखेको भए भने कमसेकम यिनीहरूले बरु आफन्तमा अथवा घरमै बसेर खानु पर्थ्यो। तर मेरो त्यो सपना के थियो भने चाहिँ पढ्न पाउँछ भनेर पठाएको हो क्या। मैले चितवन पठाएको थिएँ होइन। अनि मैले काम गर्ने घरबाट मेरो साहुनीले दिएको कपडा ल्याएर बच्चालाई लगाइदिएर राम्रो बनाएर पठाएको थिएँ। अनि मेरो नानी चाहिँ त्यहाँ पढ्न पाइन्छ, खान पाइन्छ, यति धेरै खुसी भएर गएको थिएँ कि होइन। मेरो मुटुको टुक्रा मदेखि टाढा पठाउँदै पनि गर्दाखेरि म भित्रभित्र रोएको थिएँ। रोयो भने यिनीहरूले चित्त दुखाउँछ, तर नानी यति खुसी भएर बसेको थिएँ, खान पाउँछु मात्रै भनेर खुसी भएर गएको क्या। अनि जब 2 वर्षको बच्चालाई, 2 वर्षको बच्चा, 2.5 वर्षको बच्चालाई 9 महिनासम्म भेट्न नपाउँदा कस्तो भयो होला। भेट्नै दिएनन् क्या मलाई। जब मैले 9 महिनापछि गएर बच्चा भेटेँ नि, त्यो बेला मैले यहीँ अगाडि आउँदा मेरो सन्तान चिनिनँ क्या। त्यति दुःख, त्यो खुट्टामा काँडा बिजेको होइन, त्यस्तो थियो कि। अनि त्यो बेला चाहिँ मैले त्यो बेला त्यो 9 महिना म मरेँ के। मैले त्यत्रो जल पालेँ, त्यत्रो गरेँ नि त, तर त्यो 9 महिना मैले छोड्नु हुन्थेन क्या। त्यो अनुभव यिनीहरूले होइन जिउँदैमा बाबाआमा दुइटै मरेको फिल गरेर रहेछ क्या। त्यो टाइममा चाहिँ भनेन कति कुराहरू होइन, तर जब मैले नानीहरूको त्यो देखेँ नि, म के भन्छु भने बिन्ती छ, एउटा होस्टेल छ भन्दैमा बच्चाहरू पढाइदिने आशमा जिउँदै बाबाआमा हुँदाहुँदै म लगेर पढाइदिन्छु भनेर त्यसरी लगेर त्यस्तो बिजोग नबनाइदिनु। धेरै होस्टेलहरू छ, कतिले राम्रो गर्नुभएको छ, तर कसम त्यो त यति धेरै पाप लाग्छ होला नि तिनीहरूलाई, यति धेरै पाप लाग्छ होला नि।
तर हामी चाहिँ धेरै होस्टेल बसेका छौँ, यो कुरा चाहिँ मैले धेरै एक्सपिरियन्स गरेको छु है।
यस्तो के।
अब मान्छे आउँदा एकदमै राम्रो व्यवहार गर्ने, बच्चालाई पनि कति नै माया गरे जस्तो कि बरु आफ्नो सन्तान उनीहरूको नि छोराछोरी हुन्छ नि होइन, जसले हामीलाई पाले हुन्छ, उसको छोराछोरीको लाउने लुगादेखि लिएर सबै कुरा फरक हुन्छ। तर त्यो मान्छे आउने दिन आफ्नो छोराछोरीको मतलब नगरी हामीलाई कति न माया दिए जस्तो गर्ने कि। मैले भनिहालेँ नि, देखावटी नै हो कि यो संसार त, अचम्मै के। अनि अरू दिन चाहिँ दाल त्यो तललल पानी हालेको त्यो दाल अनि भात दिने। अनि मान्छे आएको बेलामा चाहिँ मासु सासु हुन्छ नि, त्यो विदेशीहरू कति होस्टेलमा त कति सहयोग गर्छन्, यस्तो देखावटी गर्ने कि कुरै नगर्नु कि यो कुरामा चाहिँ। अनि आए दिन चाहिँ हामीलाई राम्रो लुगा लगाइदिने होइन, राम्रो लुगा लगाइदिने, पुरै कपाल सपाल बाटेर अनुशासित हुन्छ नि, उनीहरूको अगाडि पढ्या पढे गर्नुपर्ने, खत्रै हामी त खत्रै गर्छौँ भने जस्तो। जब उनीहरू जान्छ फेरि उही हो व्यवहार। कति होस्टेलमा त काम पनि अराउँछन् कि बच्चाहरूलाई।
ओके,
हामी चाहिँ, म चाहिँ 4-5 वटा होस्टेलमा बसेँ होला है, त्यही भएर फरक फरक अनुभव गरेको छु कि।
त्यो अनुभव छ।
मम्मीले एकचोटि चाहिँ के अरे पैसा तिरेर पनि होइन, पैसा तिराएर पनि हाम्रो हस्पिटल के अरे होस्टेलमा राख्नु भएको थियो कि, त्योमा पनि कस्तो व्यवहार गर्छ हामीले थाहा पायौँ। अनि एकचोटि चाहिँ त्यो बुवाले चाहिँ के भन्नुभएको थियो अरे, मम्मी मेरो त्यो दर्ता गराइदे अनि बाउ छैन भनेर होस्टेलमा राखिदिएँ भने त्यहाँ पनि एकदमै राम्रो एक्सपिरियन्स गरियो कि। ओहो, त्यहाँ पनि त्यो कस्तो पिट्ने, कस्तो पिट्ने, त्यो साँच्चै म चाहिँ के भन्न चाहन्छु भने होस्टेल अब सबै त्यस्तो हुँदैन होइन, तर होस्टेलमा बच्चा पालेको छु भन्दैमा यस्तो पिट्ने नि दाइ, यस्तो पिट्ने, आम्मामा कुरा नगर्नु कि। म त अहिले पनि जिउ सिरिङ सिरिङ गर्छ कि, एउटा केही गल्ती गर्नु हुन्न उनीहरूले भने यहाँबाट उता नजा भनेपछि जानु पनि नहुने। अलिक अब बच्चा त हुने होइन, होस्टेलमा को बस्छ, ठुलो मान्छे त बस्दैन नि, बच्चै बच्चा बस्ने हो नि। अलिकति उता जाने बित्तिकै अब पिटे खायो है, त्यो सिक्सी क्यामेरा हुने, अनि कुसाब यसरी पुसअप गराउनु लाउने, अनि प्याट प्याटी हान्ने। कहिले बिर्सिँदिनँ कि म त जिन्दगीमा त्यो होस्टेलमा थररै काम्ने हो। पिट्ने चाहिँ एकजना हुने मुख्य हुन्छ होइन, जुन पनि होस्टेलमा एकजनादेखि चाहिँ डराउनु पर्ने, अनि त्यस्तो हुने क्या।
एउटा ठ्याक्कै अब मृत्यु दर्ता भन्ने बित्तिकै याद आयो, यो संसारमा निस्वार्थ माया बाबा र आमाले मात्र गर्छन् भन्छन्, तपाईँको केसमा यो हो?
स्वार्थी स्वार्थी निस्वार्थ भन्ने चाहिँ अब आमाको मात्रै माया देखेँ है मैले चाहिँ अहिलेसम्म होइन, किनकि बाबाको माया निस्वार्थ भएको भए त लु एकचोटि फोन गरेर छोरी सन्चै छेस् एकचोटि त भन्नुपर्ने हो नि त।
आमाको मात्र माया होला है?
त्यत्रो विदेश गए मैले त कहिले बोलिनँ है, मैले त फोनमै बोलिनँ भनिहालेँ नि, मैले फोटो त अस्ति कति वर्षपछि खिचेको बाबासँग भनिहालेँ नि। अब सबै दुनियाँ स्वार्थी हो कि, पहिला नम्बरमा आफन्त नि स्वार्थी नै हो, हामीले दिए उनीहरूले नै दिने हो। त्यसपछि साथीभाइ त झन् स्वार्थी नै भइहाल्ने हो।
भइहाल्यो।
त्यसपछि विश्वास कसलाई गर्ने भन्दा परिवारमा। परिवारमा अब बाउ त नि स्वार्थी निस्केपछि अब कसको विश्वास गर्नु ल भन्नु त, हो कि होइन भन्नु न। एकचोटि त्यही हो कि सबैभन्दा निस्वार्थ माया भनेको त आमाकै हुँदो रहेछ कि, मैले सोचे अनुसार चाहिँ होइन।
तपाईँको महसुस, तपाईँको जुन तपाईँले भोग्नुभएको कुरा होइन?
हो, अब बाउको पनि निस्वार्थ हुन्छ। के भन्ने भने अब म बुढेसकाल लाग्यो भने चाहिँ अब उनीहरूलाई चाहिँ हेरिदिनु पर्ने। हामी सानो हुँदा चाहिँ कसले हेऱ्यो त हामीलाई? मम्मीले मात्रै हेरे हो नि होइन। अनि अब जे होस् हाम्रो मन चाहिँ त्यस्तो छैन। बुढेसकाल भएपछि हामी चाहिँ हेर्छौँ होइन, किनकि बाउले नदिए नि भगवान्ले त दिनुभएको छ नि, हेर्न त हेर्नु भएको छ नि होइन। केही न केही त शक्ति छ र त मम्मीले हामीलाई हेरिदिनु भयो त होइन, हो कि होइन भन्नु न। अब यस्तो भन्दैमा अब बाउलाई हेर्दिनँ यस्तो त भन्दिनँ म होइन, किनकि ऊ जस्तो छ हामी त्यस्तो हुनुहुन्न नि त होइन। त्यही भन्छ नि, एउटाले ढुङ्गाले हान्यो भने हामीले चाहिँ फुलले उ गर्नुपर्छ भने जस्तै हो कि। त्यही भएर मलाई अहिले चाहिँ त्यस्तो लाग्दैन अब त।
ओके, कुनै बेला यस्तो लाग्थ्यो हजुरलाई, खुसीको मौका आउन नपाई दुःखको पहाड बारम्बार चढ्नुपर्ने मेरो भाग्य नै यस्तो हो क्या जस्तो नि महसुस हुन्थ्यो कुनै बेला?
त्यो त जति जे गरे नि असफल मात्रै हुने, धोकै मात्रै खाने, असफल मात्रै, त्यो त धेरैचोटि भयो। अनि सबैभन्दा राम्रो आइडिया मर्नु नै राम्रो होला जस्तो लाग्थ्यो।
त्यो सोच पनि आयो।
आत्महत्या 3 चोटि गरेको, घरमै 2 चोटि, यहाँ काठमाडौँ आएपछि त 3 चोटि है काठमाडौँमा।
हो
अनि गाउँमा एकचोटि त बिखे खान लागेको, अनि एकचोटि झुन्डेर मर्न गएको, मर्न जाँदा बाघदेखि डराएर आएको भनेपछि फेरि कस्तो होला त। घरबाट चाहिँ मर्न भनेर गएको, बाघ करायो है एकान्त जङ्गलमा पुगेँ होइन। अनि यस्तो बोकेको थिएँ कि होइन, अनि हँसिया नाम्लो बोकेँ घाँस काट्नै जान्छु भनेर गएँ, घरमा राम्रै पिटाइ खाएँ होइन। अनि पिटाइ बेसरी पिटाइ खाएँ, अनि पिटाइ चाहिँ पिटाइ त अरू कसले पिट्छ र, अधिकार जसको छ सिन्दुर जसको लाथी उसैको त हो नि होइन।
कसले पिट्नु भएको? ओके, श्रीमानकै?
पिटाइको त राम्रो अनुभव छ क्या मलाई, कसरी पिट्दा कति दुख्छ भन्ने राम्रो अनुभव छ नि त। अनि पिट्दा पिट्दा वाक्क भएपछि यस्तो पिटाइ खाएर बस्नुभन्दा क्या आफ्नो जिन्दगी आफ्नै हिसाबले कहिले जिन्दगी हाँस्न पनि नपाएपछि त किन बाँच्ने भनेर मर्न गएको। एकान्तमा जङ्गलमा पुगेपछि त बाघ करायो क्या, पासो लाग्छु भनेर नाम्लो साम्लो ठिक्क पारेर त ओहो हुँदैन म मर्ने बुद्धि नै हराएछ, फर्केर आएँ। एकचोटि चाहिँ आधा भाँडा यसरी बिक्स खान लाग्दाखेरि छोड्ने होइन। अनि काठमाडौँ आइसकेपछि चाहिँ जस्ताको टहरा थियो होइन, अनि जस्ताको टहरा थियो त्यो टहरामा भित्र बसेर अनि त्यस पछाडि पासो लाउन लाग्दाखेरि रुँदै पासो लाउँदाखेरि बाहिरबाट त्यो कैँचीले जस्ता काटेर चुकुल खोलेर बचाएको चाहिँ बाबु नानीहरू 3 चोटि। अनि एकचोटि चाहिँ अझ जस्तै कस्तो भन्दाखेरि बाहिर त पुरै बारेको हुन्छ अनि भित्र कोठा कोठामा हुन्छ नि, त्यहाँ चाहिँ यति ग्याप थियो क्या जस्ताको, त्यो जस्ता यस्तरी नागेर गएर एकजना क्यामेराम्यान सरले सुटिङको दिनमा, यो धेरै वर्ष भएन 4 वर्ष अगाडि सुटिङको दिनमा 3.5 वर्ष भयो होला है, एकजना सर हुनुहुन्थ्यो, उहाँले त्यहाँभित्र फड्को मारेर बचाउनु भयो मलाई। यो चाहिँ लास्ट टाइम।
किन नि, किन त्यो चाहिँ?
कस्तो अब भन्छ न, जहाँबाट नै आरोपै मात्रै आउने, गल्ती गर्नै नपर्ने आरोपै मात्रै आउने, दुख्यो। अनि मलाई हेपाइ धेरै सहनु पर्ने, कलाकारिता नि त हेप्छन् नि, यहाँ पनि मलाई कहाँ हो र, हेप्ने नै हो। अनि जे गर्दा नि दुःखै पाउने, सफलता कहिले नमिल्ने, जति दुःख गरेको छु त्यति सफलता पाएकै होइन। अनि त्यसपछि अब सबैको नराम्रो हुनुभन्दा त बरु मर्नेपछि यिनीहरूले एकचोटि रियलाइज गरोस् कि म पनि राम्रो मान्छे थिएँ, त्यो लाग्थ्यो। अनि त्यसपछि मर्ने बुद्धि आउने, यस्तो पासो लाग्ने, झुन्डिने, त्यो धेरैचोटि गरेँ। अनि लास्टमा त्यो जस्ता पुरै प्वाल पारेर अनि एउटा फलेक हालेर टालेको थियौँ, त्यो पनि फुटाउनु पऱ्यो अर्को दिन त क्या, त्यस्तो थियो। तर अहिले चाहिँ मलाई मर्नदेखि लास्टै डर लाग्छ। अनि
कुरा ठ्याक्कै काटेँ। यस्तो पनि छ है यो संसार, संसार पनि अजिब छ। मर्नेलाई उठाउन हतार अनि जिउँदोलाई उठाएर पछार्न हतार हो है। हामी मरेको लास उठाउन हतार गर्छौँ नि त, छिटो लगौँ भनेर, तर हामी जिउँदोलाई चाहिँ कतिखेर उठाएर पछार्नु सोच्छन् क्या मान्छेहरूले, कहाँनिर खुट्टा तान्नु यसको, कतिखेर खुट्टा तान्न पाए हुन्थ्यो होइन। यो अघि तपाईँले भन्नु नि कलाकारलाई पनि कहाँ सजिलो छ र, खुट्टा तान्ने छ भने धेरै कलाकारी क्षेत्रमा त हो नि होइन र, के के हो?
हो।
मेरो एउटा कस्तो भन्दाखेरि कलाकारिता क्षेत्रमा लागेपछि र मलाई मिडिया लाइनमा चिनेपछि मलाई राम्रो माया गर्ने एक दुईजना मान्छे हुनुहुन्थ्यो एकदमै परिवारसँग, उहाँहरूलाई मैले गुमाउनु पर्यो। कलाकारिता क्षेत्रकै मान्छेले खोजिदिनु भयो क्या, जसले मेरो दुःख बुझ्नुहुन्थ्यो, मेरो दुःखमा रुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मेरो कलाकारिता क्षेत्रको मान्छेले जसले मलाई नि दुईतर्फीले नै मलाई बराबरी चिन्नु भएको थियो। अनि उहाँहरूले मलाई जति बुझ्नुहुन्थ्यो नि, मलाई आफ्नै परिवारभित्र मेरो मम्मीले जन्माएकै छोराछोरी जस्तो लाग्थ्यो नि, म छोरा र छोरी भन्दिनँ, मेरो मम्मीले जन्माएकै छोराछोरी जस्तो गरी मलाई जसले बुझ्नुहुन्थ्यो उहाँहरूले चाहिँ मेरै कलाकारिताको टिमको मान्छेले खोजिदिनु भयो। अनि त्यही भएर मेरो अलि मलाई स्पेसल मलाई बढी माया गर्ने मान्छे अरूको अगाडि चिनाउन मन लाग्दैन, डर लाग्छ।
डर लाग्छ है।
अहिले चाहिँ त्यस्तो लाग्छ मलाई।
यो कुरा यथार्थ हो, जुन चिज आफूलाई मनपर्छ नि त्यो हाम्रो भाग्यमा कहिल्यै रहँदैन।
हजुर हजुर,
यथार्थ हो है त्यो चाहिँ। भयो त्यस्तो?
त्यो त अब जुन म सबैभन्दा बढी बालखादेखि कल्पना गर्ने है, मेरो चाहिँ श्रीमान यस्तो भइदियो हुन्थ्यो, यसरी हिँड्न पाए हुन्थ्यो भन्ने त्यही चिजै भइदिएन। अनि अब घरिघरि यस्तो पनि भन्नुहुँदो रहेछ है कमेन्टमा मलाई के भन्नुहुन्छ भने, आजभन्दा पहिला एउटा इन्टरभ्यूमा मैले श्रीमानको विषयमा कुरा गर्दा सबै कुरा छ, सबै भएको छ, त्यो जब बुढो नभए के हुन्छ त, त्यो कस्तो बुढा नपाएर कतिले कस्तो कमेन्ट गर्ने, हामी छौँ त त्यस्तो टाइपको हुन्छ नि।
आहा
अब मलाई त्यो मेरो बारेमा पुरा नजानेर होला कस्तो नरमाइलो लाग्छ त्यो सुन्दै गर्दा।
आहा,
जसले सिङ्गो लाइफ क्या 17-18 वर्षदेखिबाट एक्लै छ त्यो मान्छेलाई श्रीमान भइदियो हुन्थ्यो जस्तो लाग्दैन होला र?
कसलाई लाग्दैन होला र?
त्यो भन्नु नै गलत हो त, मैले मेरो मनको कुरा सेयर गर्नु हो कि नै भन्नु न, त्यो रियालिटी हो।
हो नि, हो नि, हो नि।
मलाई लाग्छ त म अझै पनि के मेरो जीवनमा के आउने दिनहरूमा अझै पनि अब त अझ झन्झन पो एक्लै हुँदैछु त, बाबु नानीहरू त आफ्नो आफ्नो लाइफमा हिँड्नु पऱ्यो, मसँग त हुँदैनन् नि।
आहा, हुन थाल्यो हो, हो,
अनि त्यो बेला चाहिँ मसँग कोही भइदियो हुन्थ्यो भन्नु त्यो मेरो मनले चाहनु त गलत होइन नि त।
गलत होइन, होइन।
तर कमेन्ट यस्तो नराम्रो लेखिदिनुहुन्छ होइन, छोरा छन् छोरी छन्, कसको छैन, जसको नि छन् नि, तर सबै छोराछोरी सबैको टाढै हुन्छन्।
आहा,
तर मान्छेलाई अलिकति जीवनसाथीको आवश्यकता भनेकै 35-40 कटेपछि हो नि त, एक्लो हुँदै गएपछि होइन
त्यही चाहना छोरा मान्छेले राखेपछि यहाँ गलत हुन्थेन क्या,
हुन्थेन।
हो,
होइन? छोरी मान्छेले राखेर गलत गर्नुभयो क्या तपाईँ। एकजना कसले भन्नुभयो त्यो, हामी छोरी मान्छे भएर जन्मिनु नै ठुलो पाप गरेछौँ भनेर भन्नुभयो थियो क्या, होइन?
त्यो त धेरै नै जे गर्दा नि के कसैसँग हाँस्न बोल्न पनि गाह्रो, कसैसँग अलिकति बढी बोल्यो भने पनि होइन, अलिकति नजिक भयो भने पनि त्यहाँ पनि गलत होइन।
आहा,
त्यही कुरो छोरा मान्छेले गर्दा सही भइदिने, हामीले गर्दा गलतै भइदिइहाल्ने।
सही भयो।
अब अहिलेसम्म जस्तै भनौँ न, कोही मान्छे चाहिँ यत्रो वर्ष त बस्दैन होला, कुनै मान्छे बस्ला, कुनै मान्छे बस्ला छोरा मान्छे, नत्र भने 15-16 वर्षसम्म एकल त्यत्रो जवान म श्रीमानलाई छोड्दा त म त 21-22 वर्षको थिएँ नि त।
आहा,
त्यो टाइमदेखि अहिलेसम्म छोरा मान्छे त्यत्तिकै बस्थ्यो होला त, बरु 2-3 वटा ल्याउँथ्यो होला, एउटा
पक्कै पनि।
त्योभन्दा
नभए अर्को, अर्को नभए होइन। तर मैले कहिले पनि त्यो मान्छे त्यो टाइममा बच्चा सानो थिएँ, मैले त्यो गलत त्यो त्यो यो सोचेँ कि भोलि बच्चाहरूले दुःख पाउँछ भने। अब त मेरो बच्चाहरू सबै आफ्नो गर्न सक्ने भइसक्यो, अब यो टाइममा मैले यो सोच्नु पनि त्यो पनि गलत भनिदिनुहुन्छ क्या, तँलाई बुढो चाहियो पोइ चाहियो है, अनि कमेन्टमा हामी छौँ त पनि त्यस्तो पनि लेखिदिनुहुन्छ क्या, कस्तो नरमाइलो लाग्छ क्या आफ्नो मनको कुरा सेयर गर्दा।
आहा,
अब त्यो सेयर गर्न त पाइयो नि, बिग्रेर हिँड्न पो भएन त होइन।
पाइयो, पाइएन।
त्यही कुरा छोरा मान्छेले भने भए चाहिँ के भन्ने भने ए हो र होइन, राम्रो यस्तै त हो नि।
आहा, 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 पर्छ त लाइफमा। आहा,
छोरी मान्छेलाई चाहिँ न माइतीबाट राम्रो हुने, न घरमा पनि अब श्रीमानले छोड्यो भनेपछि त हेर्ने नजरै अर्कै के, ए तिम्रो बाबा छैन भन्दा त अब म हामीलाई त कस्तो बनाइदिने होइन।
आहा,
अब हामीलाई चाहिँ त्यो कस्तो हुन्छ भने अब सुटिङ गर्ने मान्छे रातभरि काम गर्नुपर्छ होइन, राति कहिलेकाहीँ हामी आमा छोरी मात्रै हुन्छौँ कि, धेरैचोटि चाहिँ राति राति अब कहाँ कहाँ हुन्छ लोकेसन त, अब सुटिङको त कहाँ गाउँ गाउँको हुन्छ नि होइन, त्यहाँ जङ्गलबाट आउँदै रहनुपर्छ है, लिफ्ट मागौँ छोरी मान्छे है, कति गाह्रो छ क्या अहिले त। त्यो जङ्गल टाइपमा न अहिले त बरु इनड्राइभको सुविधा छ धेरै राम्रो होइन, हामी त हिँड्दै हिँड्दै आउने हो कि, दुःख त यति पाएको छौँ कि यो सुटिङमा पनि धेरै छ कि अहिले नि पाएको छौँ होइन। अनि लौ न अब मम्मीलाई त त्यही भएर मम्मी बिहे गर्नु न भन्छु कि म त, कमसेकम ल आनन्द नै हुन्थ्यो नि होइन एक किसिमको। अनि एउटा यो घरमा छोरी मान्छे बस्छ मात्रै भन्ने थाहा पायो भने समाजको हेर्ने दृष्टिकोण नै अर्कै हुन्छ क्या, ए यो छोरी छोरी मात्रै बस्दा रहेछन् होइन।
फरक हुन्छ। हो हो।
अनि त्यो एउटा केटा अब जस्तै कि घरबेटीहरूले हेर्ने नजर, अब घरमा छोरी छोरी बसेछ भने एउटा फुत्त एउटा केटा मान्छे आयो को चाहिँ आएर त्यसको कोही होला भन्ने कि, कस्तो कोही होला, दाजुभाइ पनि हुनसक्छ नि होइन र, तर त्यस्तो नसोच्ने हालचाल केही कुरो
अहिले हालचाल के हालचाल घरमा अफिस छ हाम्रो, एडिटको अफिस छ नि त, एडिट गर्ने भएपछि त कोही मान्छे त आउनुपर्छ नि। अनि कस्तो भन्दाखेरि चिनेकै मान्छेहरूले क्या, एकजना भाइ हाम्रोमा एडिट गर्न आउनुहुन्छ क्या, एडिट गरिराख्नु भएको छ होइन, उहाँ आउनुभएपछि अनि छोरीको कोही हो, तपाईँको कोही हो त्यस्तो क्या, मेरो उमेरको भइदियो भने तपाईँको कोही हो भनेर सोधिदिने, अनि छोरीको कोही त्यस्तो भनिदिने के।
मेरो उमेरको भयो भने मेरो कोही हो भन्ने,
अब अफिसमा मान्छे आउनै नहुने त, अब हाम्रो त बाहिर अफिस राख्नलाई ठुलो भयङ्कर लगानी त छैन नि त, अब कम्प्युटर घरमै छ, एडिट गर्न त मान्छे त आउनु पऱ्यो नि। अनि त्यो अब जस्तै भनौँ न, मेरो छोरी मात्रै एक्लै बस्ने होइन, म मात्रै एक्लै बस्ने पनि होइन, त्यत्रो परिवार छ नि त, दुई भाइ छोरा छन् है, त्यत्रो ऊभन्दा दाइ छोरा छ, छोरी छ, यत्रोजना छौँ, फ्ल्याट छ एउटा कोठा पनि होइन।
हाम्रो त परिवारै छौँ नि।
त्यहाँ पनि एउटा मान्छे आयो भने चाहिँ अनिखेर कस्तो अर्कै त हुन्छ नि, त्यस्तो क्या।
यो दुनियाँमा मान्छेहरूले सब थोक भेटाउँछन्, केवल आफ्नो गल्ती कहिले भेटाउँदैनन्।
हजुर, त्यो त दोष चाहिँ सबैलाई लगाउने हो कि, तैँले यस्तो गरिस्, तैँले त आफूभित्र के कमी कमजोरी छ भनेर कसैले याद गर्दैनन् होइन। अब एउटा केही मिस्टेक गरेछ भने त्यो हुन्छ नि, भनिन्छ नि आफ्नो आङमा के अरे जुम्रा हिँड्ने नदेख्ने अर्काको होइन, आफ्नोमा नदेख्ने अर्कामा त्यही भनेको जस्तो त्यस्तै हो कि।
सरी, भैँसी नदेख्ने जुम्रा।
अब मैले चाहिँ यति केही गरेँ भने पनि ठुलै गल्ती हुने, आफूले चाहिँ त्यही गल्ती गरेँ। फेरि योमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो हिसाबले चाहिँ धनी र गरिबमा पनि यस्तो हुन्छ। धनी मानि छ त्यो मान्छेले हुन्छ नि कत्रो एउटै अफिसमा, ल मैले होइन यो चाहिँ एउटा राम्रो अनुभव गरेको छु कि यही क्षेत्रमा। हामी अब अहिले त प्रायः मान्छेले चिन्नुहुन्छ, त्यस्तो व्यवहार गर्नुहुन्न। र यही क्षेत्रमा एउटै एजको, अब मलाई हेर्दा त मान्छेले धेरै ठुली भयो भन्नुहुन्छ होइन, म अहिले 12मा पढ्छु। अनि एक किसिमको कस्तो हुँदो रहेछ भने मेरै उमेरको साथीहरू होइन, अब आजभन्दा 3-4 वर्ष अगाडिको कुरो गरौँ, एउटा सिरियलमा हामी सेम टु सेम थियौँ, म 8मा पढ्थेँ, ऊ पनि 8मा पढ्थेँ। कस्तो फरक हुन्छ भने छक्क पर्छु कि हाम्रो मम्मीले हामीले यति गल्ती गऱ्यौँ भने कराउनुहुन्छ कि, त्यो पनि राम्रो हो नि त दाइ, हो कि भन्नु त, किनकि भोलि त्यो गल्ती फेरि नगरोस् भनेर होइन।
हो हो,
तर धनी मानिहरूको कस्तो मेरो बाबु लौ न कठै हुन्छ नि त्यो। अनि त्यसपछि धनी यस्तो हुँदा अब हामीले चाहिँ अहिलेदेखि सानोदेखिबाट मम्मीले त्यही किसिमले हुर्काउनु भयो होइन, दुःखमा हुर्क्यौँ नि त, त्यो भएर दुःख के हो, सङ्घर्ष के हो, जस्तै परिस्थिति यस्तो परिस्थिति आयो भने कस्तो कुराहरू थाहा हुन्छ। अनि मान्छेले म सिरियलहरू लेख्छु नि त, अनि तिमीलाई यस्तो कुराहरू चाहिँ कसरी थाहा हुन्छ भनेर भन्नुहुन्छ क्या। अनि तिमी यस्तो सानो छौ, मान्छे के अरे उमेरले ठुलो हुने होइन नि त, होइन र? मान्छे भोगाइ र परिस्थिति आएपछि आफै ठुलो बनिँदो रहेछ क्या मेरो अनुभवले चाहिँ होइन।
पक्कै त्यही नै,
मान्छेले यत्रो सानो उमेरमा यत्रो गरेको छ भने हाम्रो त परिस्थिति नै त्यस्तो आयो। एक टाइम त है मम्मी डिप्रेसनमा गयो भने त सबै हाम्रो त हामीले हेर्नुपर्ने स्थिति आएको थियो कि। अनि के मैले अब मेरो म सानै छु मैले गर्नै हुन्न भनेर बस्नु त होइन।
पक्कै पनि,
मम्मीलाई त्यो गाह्रो परेपछि केही कोही न कोहीले त गर्नु पऱ्यो नि होइन। एकचोटि मम्मीले सिरियलै छोड्छु भन्दा पनि मैले गरेको हो कि, मैले पुरै ह्यान्डल गरिदिएको थिएँ कि। अनि मान्छे यत्रो सानोमा, अनि म भन्छु कि मान्छे उमेरले ठुलो हुने होइन कि, जब परिस्थिति र भोगाइ नै मान्छेको त्यो किसिमको थियो भने होइन, मैले त त्यस्तै भोगेर आएको छु नि त। मम्मीको दुःख सानैदेखिबाट देखेँ मैले होइन, कस्तो हुन्छ दुःख, आफन्तले हेला गर्दा कस्तो हुन्छ, अनि साथी कस्ता हुन्छन् होइन, अनि त्यसपछि आफन्तहरू कस्तो हुन्छ, सबै मम्मीकोबाट देखेर अनि म यस्तो भएको हो। मैले कथा लेखेँ भने तिमीलाई कसरी आउँछ भन्नुहुन्छ कि, हामीलाई परेको छ अनि आउँछ भनिदिन्छु।
पक्कै पनि। शब्द फरक छ, शब्द फरक छ तर भावना एउटै छ। आमा भन्नुहोस् या भगवान्, महत्त्व एउटै छ।
हो नि, आमा भगवान् भन्दा पनि माथि हो नि आमा होइन र? आमा नभयो भने त यो संसारै हुँदैन थियो आज होइन। म भन्छु नि मेरो आमा हुनुहुन्छ र त म यहाँ छु नि होइन। आज आमा नभइदिए भए त हामी त कहाँ हो कहाँ हो, हो कि होइन भन त। आमाले हरेक ठाउँमा के म कलाकारिता क्षेत्रमा आज यहाँसम्म आएको छु, मम्मी पहिला जानुभयो त म आएँ नि होइन। मम्मीले छोडिदिएको भए आज म त कसको घरमा काम गर्दै हुन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। मम्मीले साथ छोडिदिए भए नि दाइ साँच्चै हो कि म यहाँ हुँदिनँ थिएँ, कसम माग्ने नै हुन्थेँ कि, मलाई त्यस्तो लाग्छ। एक महिना म मम्मीबाट त्यति बेला छुट्टिनु पऱ्यो, त्यो सानो बेलाको त अब त्यही भनिहाल्नु भयो मम्मी, तर एक महिना जब म बाबा आउनुभयो त्यसपछि मम्मीले झगडा गरेर निस्किनु भएको थियो कि, त्यति बेला एक महिना मम्मी नहुँदा त म त कस्तो कस्तो के लाटी जस्तो हुन्छ नि, ल आमा नभयो भने त केही पनि हुँदो रहेनछ, त्यो किसिमको महसुस गरेँ कि मैले चाहिँ।
कहिलेकाहीँ हामीलाई क्या, हामी दुईजनालाई एउटा, हामी दुईजना भने सरी, हाम्रो एजलाई कि कहिलेकाहीँ हामी ऋण, हामी जस्तै जस्तो अघि हजुरले भन्नुभयो नि त, परिवारको जिम्मेवारी पनि आफूले वहन गर्नुपर्ने छ नि त। यो मेरो नबुझे कहिले बुझ्ने होइन, त्यो बेला लाग्थ्यो कहिलेकाहीँ। सबैजना प्रेममा डुबेको छन्, आफू भने ऋणमा।
त्यो चाहिँ यस्तो फेरि अब यस्तो हुँदो रहेछ कि परिस्थिति आफ्नो घरको अवस्था यो छ होइन। अनि मलाई चाहिँ फेरि कस्तो भने त्यस्तो कुरामा कहिले दिमागै गएन। अब साथीहरू अब के हुन्छ नि स्कुल टाइमदेखि नै यस्तो कुरोहरू त अब प्रेम सेम भन्ने, मलाई चाहिँ घरको परिस्थितिले नि त्यतातिर ध्यानै गएन कि, जानै दिएन कि।
जान दिएन,
अब साथीहरूको त हुन त अब यो अहिलेको जमानामा त त्यही त हो नि, ए त्यो हात काटेर लभ लेटर पठाउने होइन, म मन पराउँछु, यस्तो फेरि मेरो चाहिँ लाइफमै भएन क्या। त्यो चाहिँ साँच्चै हो, त्यो परिस्थिति हाम्रो चाहिँ अब त्यही भएर पनि होला मम्मीले आयो अब हामीलाई चाहिँ मम्मीले त लभ गऱ्यो भने त मम्मीले त पिट्नुहुन्छ, मारि नै हाल्छ, कहाँ लभ गर्नु, कहाँ त्यतातिर सोच्नु।
त्यो परिस्थिति थियो हाम्रो त्यस्तै पक्कै पनि।
मलाई चाहिँ त्यस्तो त अहिलेसम्म नि अह।
पक्कै पनि समय खराब मात्र चल्नुपर्छ, समय खराब मात्र चल्नुपर्छ। यहाँ हौसला बढाउने भन्दा पनि दूरी बढाउने धेरै हुन्छन् है। म छु नि भन्ने चाहिँ कोही भेटिन्न।
भेटिँदैन।
अघि नै भने हामीलाई चाहिने सहारा त यो बेला हो नि त। अब अलिक धेरै कुरा गर्न हुन्थ्यो मलाई होइन, तर बाध्यता भयो आज चाहिँ। यसलाई चाहिँ मैले टु बी कन्टिन्यूमा इन गरेँ। कुनै दिन फेरि म भेट्ने छु, यहाँदेखि नै सुरु गर्नेछु।
हजुर हजुर
जाँदा जाँदा एउटा प्रश्न, यो चाहिँ दिदीबहिनीहरूको लागि हो। यो प्रश्न चाहिँ मैले देखेको पनि छु, सुनेको पनि छु। कतिपय आमाहरूले सन्तानको इच्छा पुरा गर्नको लागि आफ्नो शरीर पनि बेच्छन् रे कि, बेच्न पछि हट्दैनन् रे होइन।
हजुर हो,
त्यो त्याग हो नि होइन। त्यहाँ पनि मान्छेहरूले नेगेटिभ सेन्स लगाइरहेको हुन्छ कि होइन। अघि नै तपाईँलाई मैले सोधेको थिएँ एउटा प्रश्न, एउटा आमाको मन एउटा सन्तानको इच्छा पुरा गर्न नसक्दा कति टुट्यो होला?
त्यो त धेरैचोटि अब उनीहरूको सपना त सबै कत्रो ठुलो मान्छे बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ त्यो फलानुले त्यस्तो लुगा लाएको छ, त्यस्तो लुगालाई कति पर्छ होला भनेर त्यो सोद्धाखेरि नि त्यो मन परेर सोधे हो नि त। तर मेरो बच्चाहरू मलाई यति धेरै सपोर्ट गरे कि मेरो बाबु नानीहरूले, मेरो बच्चाहरू यो संसारमा कसैको बच्चा नै छैन मेरो बच्चा जस्तो के। मेरो त्यति बुझ्दिनँ, अहिले भन्दैछ सेयर गर्छ है, यति सानोदेखि त्यति बुझ्दो रहेछ र नभन्दो रहेछन् क्या। कहिले पनि मलाई यो चाहियो र त्यो चाहियो डिमान्डै भएन। मैले जे दिएँ त्यही खाएँ, मैले जस्तो दिएँ त्यस्तै लगाएँ। कहिले पनि यो चाहिन्छ त्यो चाहिन्छ यहाँ जानै पर्छ, अझ एक शब्द काहीँ मम्मी म पनि जान्छु खुर्काइ बसिराख, त्यसपछि अर्कोचोटि बोलेनन्। अनि मैले अब दबाब भनौँ कि गाली भनौँ होइन, सानोमा पिटाइ पनि खाएँ मलाई, किनकि गल्ती एक मिस्टेक मैले मेरो यिनीहरूले गरेको देख्नुहुन्थेन नि त मैले, त्यो भएर मैले सानो बेलामा पिटेको पनि छु होइन। बरु पिट्छु मैले पिट्छु, यही कुरा अर्काले नपिटोस्, अर्काले हात नउठोस्, अर्काले गाली नगरोस्, सधैँ सही हुनुपर्छ, सत्यको साथ दिनु, सही हुनु, गलत कहिले नगर्नु भन्ने जहिले पिट्थेँ, गाली गर्थेँ। तर त्यो चिजहरू आज लागु भइदियो, तेरो बच्चाहरू यस्तो भन्ने ठाउँ पाएको छुइनँ। अनि त्यस पछाडि अब स्कुलको साथीहरूसँग हाँस्नु बोल्नुलाई नै गलत सोच्छन् भन्ने त समाजले त्यो गलतै हो होइन, उहाँहरूको सोचाइमा भर पर्ने।
सेकेन्ड पार्ट हो
तर आजसम्म त्यस्तो छाडा भएर बिग्रेर यो टाइपको, अनि त्यो जे चिज छैन त्यो चिजको डिमान्ड गरेको छैनन्।
पक्कै पनि।
एकदम भाग्यमानी आमा म, कहिल्यै डिमान्ड नगर्ने, चाहिने जति पनि जस्तै भनौँ न।
हो यो कुरामा चाहिँ एकदमै
अनि ल कहिलेकाहीँ त नहोला, कोही कोही बेला त हुन्छ नि, त्यो पैसा हुँदा नि मेरो दराज खुल्लै हुन्छ, त्यो चाबी झुन्ड्याएर हुन्छ, चाहिँदा पनि त्यो सोधेर लिने हो, आफै निकालेर लिँदैनन्। भन्छन् नि चोरलाई पनि ढोका खुल्लै राख्यो भने चोर्दैन भने जस्तै, त्यहाँभित्र पैसा छ भन्ने थाहा छ, दराज खुल्लै राखिदिने, चाहियो भने उनीहरूले 100भन्दा माथि ननिकाल्ने, 1000 निकाल्ने आँटै नगर्ने क्या।
पक्कै पनि।
अनि त्यही भएर चाहिँ मलाई यति धेरै राम्रो बच्चाको आमा हुन पाउँदा गर्व लाग्छ।
ओके, एक छोटो मिठो एन्सर दिनु होला। कहिलेकाहीँ हुन्छ नि अब गरिबीको कारणले अथवा एक्लोपनको कारणले सन्तानको इच्छा पुरा नगर्दा कहिले सन्तानलाई पनि हेपिरहेको हुन्छ क्या समाजले, आफन्तले।
हजुर हजुर
त्यो देख्नु पऱ्यो आफ्नो सन्तानलाई हेपेको
त्यो त धेरै हेप्थ्यो नि, अब गल्ती नगरेको गल्ती तेरो बच्चाले गर्यो भन्ने। एकचोटि त एकजनाले मोबाइल फुटाएर मेरो बच्चालाई तेरो बच्चाले फुटायो भनेर तिराउन नि लगाए।
है।
त्यस्तो त छ धेरै धेरै कुराको।
यो एकल महिलालाई प्रेसर यो कुरा धेरै रहने, कोहीसँग बोलौँ बात लगाइहाल्ने, त्यहीसँग लागि त्यहीसँग जान लागि, त्यही भएर पहिले छोडाएर रहेछ, यस्तो वचन सुन्नु पऱ्यो है।
हजुर अनि हजुर हो, त्यो त कति हो।
यो यहीँदेखि ठ्याक्कै यहीँ एन्ड गरेछु, यहीँदेखि अर्को भेटमा म सुरु गर्छु है त, है त।
ओके हस् हस्
एउटा फेरि भेट्ने बाचासँगै छुट्टिँदैछु। जानुभन्दा अगाडि चाहिँ कपाल झर्छ
हजुर हजुर कपाल त लास्ट झर्ने।
ए मेरो सबभन्दा बढी त
हजुरको हो। त्यसपछि यो नाम कतै सुन्नुभएको छ एचु? अहिले हामी सँगै पनि छौँ है। एचु हेयर ओइल कपाल झर्छ भने झर्न रोक्छ पनि, केही हदसम्म उमार्न सहयोग पनि गर्छ। स्याम्पू पनि राम्रो छ, रेस्पोन्स एकदम राम्रो आएको छ, प्रयोग गर्नुहोला। अनि कस्तो आउँछ फिडब्याक दिनुहोला। यदि फ्री हुनुभयो भने तपाईँले 3 महिनासम्म हेयर मसाज फ्रीमा तपाईँलाई उपहार पनि छ, यहीँ आएर गर्न सक्नुहुनेछ है त। यो हाम्रो तर्फबाट तपाईँलाई सानो उपहार।
हस्
अलिकति डिस्टर्ब आउँछ कानमा, ल अलिकति यो लिनुहोस् त, मम्मीलाई दिएँ ल मैले यहीँबाट।
हस् ल, ओके thank you.
त्यसै गरी अब बुढेसकाल लाग्दैछ नभन्नु, भर्खर त जवानी लागिएछ होइन। राइनो रब छ, यो पनि नेपाली प्रडक्ट हो।
हजुर
सानो छ बट्टा तर 4वटा पिस छ होइन।
हजुर हजुर
यसले तपाईँको टाउको दुखेको, मांसपेशी दुखेको होइन, रुगाखोकी लागेको एकदम चाँडो निको बनाउँछ।
हजुर
प्रयोग गर्नु भनेको रेस्पोन्स राम्रो छ। यो छोटा बम बडा धमाका भन्ने चाहिँ यसमा लागु हुन्छ।
ए हजुर
राइनो रब प्रयोग गर्नु होला, यो तपाईँहरूलाई फेरि सानो पायो पनि मेरो तर्फबाट है त।
हजुर thank you thank you thank you.
Okay, अब जाँदा जाँदै एकदम टाइम थोरै व्यस्तता मेरो पनि। कसो रह्यो आजको बसाइ? छोटो मिठो।
एकदम छोटो मिठो जस्तै भयो। अब कुराकानी पनि छोटो हो कि अब लामो भयो?
हुन त 1 घन्टा 10 मिनट भइसक्यो।
ए।
यस्तो कि मलाई छ नि, मैले अब हाम्रो फर्स्ट टाइम भेट है, फर्स्ट टाइम अब भिडियोमा त हजुरलाई त स्टार्टिङ पोडकास्ट हेरेकै हजुरकै हो।
ओ my God, होइन होला।
हजुरकै हो, reality हो।
Thank you, thank you,
अनि हजुरको तारिफ हामी यो क्यामेराको अगाडि मात्रै होइन, मनैदेखि हजुरको तारिफ हामी आमा छोरी गरिरहन्थ्यौँ।
thank you.
हजुरको भोइस। अनि मलाई सबभन्दा पहिले यो त फर्स्टमै भन्न मन लागेको थियो होइन, हजुरलाई जति क्यामेरामा देखिन्थ्यो नि राम्रो, त्योभन्दा चाहिँ अझै रियालिटीमा राम्रो हुनुहुँदो रहेछ।
अब चाहिँ मेरो लप पर्ने भयो।
मलाई लास्टै मलाई ठ्याक्कै हजुर ठ्याक्कै बाइकबाट झर्छु, ओ my God कस्तो म त साँच्चै सिनेमाको रियालिटी,
मम्मी के हो तपाईँको विचार?
मलाई साँच्चै सिनेमाको हिरो आएको जस्तो मेरो अगाडि। मलाई साँच्चै कस्तो बोल्न नि कस्तो डर डर लाग्यो होइन, म कहिले कोहीदेखि नडराउने मान्छे होइन, ठ्याक्क बाइकबाट यस्तो टर्न हुँदै जाँदा त साँच्चै मुभीमा हुन्छ नि, ठ्याक्कै हिरोले टर्न गरे जस्तो।
Thank you,
अनि सर त त्यो भिडियोमा देखाभन्दा अझ बढी त्यो चाहिँ मनदेखि भनौँ भनौँ, अनि सँगै सँगै भयो लिफ्टमा पनि, अनि भन्न नै सकिनँ, त्यो टाइम नै भएन, त्यो चाहिँ मनमै थियो, त्यही भएर भनिहालेको एकदमै।
thank you.
अनि हजुरको बोलीको एकदमै हामी फ्यान हो। अनि पहिलोचोटि हजुरसँगै कुराकानी गर्ने मन थियो पोडकास्टमा आएर, तर त्यो भएन, योभन्दा अगाडि उता गरियो हजुर, त्यो हजुर त्यहाँ।
कमलजीकोमा राम्रो मान्छे हुनुहुन्छ उहाँ।
अनि मलाई चाहिँ कस्तो भने उहाँलाई भन्दा पनि अझ बढी हजुरको हेरेको थियो नि त हामीले, उहाँको त अलिक पछाडि, हजुरको त अझ अगाडिदेखि हेरे भएर चाहिँ त्यो ठाउँमा एक दिन पुग्न पाएँ त्यो मन थियो, सोच्यो भने पुग्दो रहेछ भने जस्तै मलाई अहिले आज हुन्छ।
मैले चाहिँ एक दिन मम्मी चिन्ता नगर्नु, त्यो भन्छ नि समय आउँछ, जान गइहालिन्छ नि भने कति खुसी हुनुभएको थियो मम्मी।
तर आज हामीले सुटिङ नै क्यान्सल गरे हो नि त है हजुर।
Thank you so much, thank you, thank you, thank
अनि मेरो तर्फबाट चाहिँ हजुर सधैँ यस्तै बस्न, सधैँभरि यत्तिकै है, एकदम मिठो प्रश्नहरू गर्नुहुन्छ होइन, सबैमा यस्तो मिठो प्रश्न गर्ने खुबी त हुँदैन होइन, त्यति त हुँदैन, तर हजुरमा छ होइन राम्रो।
you. कोसिस रहनेछ। सबैमा हुन्छ त्यो, अब त्यस्तो पनि होइन, हामी सिक्दैछौँ, हामी टिम सबैजना मिलेर सिक्दैछौँ। आशीर्वाद रहोस् यहाँहरूको। हिरो जस्तो लाग्नु पर्ने त छोरीलाई थियो, आमालाई लाग्यो, गाह्रो भयो यहाँनिर।
होइन होइन होइन,
मैले त्यसरी बाइकमा झरेको देखिनँ नि त।
हस्, यो जाँदा त रमाइलो, धेरै रुवाबासी भयो भनेर रमाइलो गऱ्यौँ।
कस्तो हजुर हजुर।
गेम पनि खेल्नुपर्ने थियो, गेम पनि आज भ्याइएन, अर्को एपिसोडमा हामी।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.